कति ठाउँमा तपाईँ हाँस्नुभयो होला, कति ठाउँमा तपाईँ पनि रुनुभयो होला, होइन? तपाईँलाई पनि कति ठाउँमा त तपाईँ आफै त्यही ठाउँमा पुगेको तपाईँलाई भान भयो होला, तपाईँलाई महसुस भयो होला भन्ने मैले ठानेको छु। त्यो डुबिएन भने त त्यो बसिबियाँलो हेर्नुको मजा पनि छैन, अर्थ पनि छैन। सेवारो, बसी बियालोको 35औं श्रृङ्खलामा हामी आज आइपुग्यौँ। हामीले 34वटा श्रृङ्खला पार गरिसकेका छौँ। आज 35औं श्रृङ्खलामा आउने क्रममा चाहिँ यसो फर्केर पनि एकचोटि हेरौँ न त, अगाडि बढेको बढै गर्दाखेरि बा पछाडि हाम्रो केही कुराहरू थिए कि तिनीहरूलाई पनि एकचोटि फर्केर हेरौँ भन्ने एउटा उद्देश्यले विशेष गरी हामीले शीर्षक राखेका छौँ बिहाइन्ड the since. अब ठ्याक्कै यसको नेपालीमा के हुन्छ त मैले भन्न सकिनँ, सायद पर्दा पछाडि हुन्छ कि भन्ने मलाई लागेको हो। यदि म गलत छु भने यहाँहरूले सच्याएर सुनिदिनुहुन्छ भन्ने मैले ठानेको छु। कति कुराहरू त गलत कसैले बोल्यो भने सच्याएर सुन्नुपर्छ अरे क्या। त्यही भएर कति साथीहरूले भन्नुहुन्छ मैले सायद बोल्न जानिनँ होला, यसो मिलाएर सुनिदिनुहोस् है भन्छ। अनि म चाहिँ मैले मिलाएर सुनिदिएको छु हजुरको कुरा भन्छु। सायद त्यसैले गर्दाखेरि त्यस्तो यदि मिलेन भने मिलाएर सुनिदिनु हुनेछ भन्ने मैले ठानेको छु। बिहाइन्ड the since भन्ने क्रममा चाहिँ विशेष गरी पर्दा पछाडिको कुराहरू भन्नुको मतलब पर्दामा देखिएका, पर्दाभन्दा अगाडि देखिएका, अर्थात् भनौँ फिल्ममा त फिल्मको कुरा गऱ्यो भने तपाईँहरूलाई अलिक सजिलो होला। जस्तै फिल्ममा चाहिँ एउटा हिरो हिरोइन अथवा अभिनेता अभिनेत्रीहरू होइन, त्यस्तोहरू देखिन्छ। त्यहाँनिर लगायत विभिन्न क्यारेक्टरहरू, विभिन्न चरित्र निर्माण गरिरहेका हुन्छन्, उनीहरूले प्रस्तुत गरिराखेका हुन्छन् त्यो। तर के हुन्छ भने त्योभन्दा पछाडि अथवा भनौँ पर्दाभन्दा पछाडि चाहिँ वास्तवमा त्यहाँनिर डाइरेक्टर हुन्छ, डान्सको फाल्टै डाइरेक्टर हुन्छ, के अरे फाइटको फाल्टै डाइरेक्टर हुन्छ होइन, कोरियोग्राफरहरू हुन्छन्, त्यस्तो धेरै हुन्छ नि। गीत गाउने मान्छे अर्कै हुन्छ, यता लिपसिङ मात्र यसो ओठ चलाइराखेको हुन्छ। त्यो भनेको सबै के हुन्छ, बिहाइन्ड the since अथवा पर्दा पछाडिका खेलाडीहरू, पर्दा पछाडिका व्यक्तित्वहरू भइराखेका हुन्छन्। मलाई पनि कस्तो लाग्छ भने कुनै पनि फिल्म हेरेपछि म प्रायः एकदम धेरै फिल्म हेर्ने गर्छु। फिल्म हेर्नु जति हेर्छु त्यत्तिकै म त्यसको बिहाइन्ड the since हेर्छु क्या, प्रायः खोजी खोजी बिहाइन्ड the since चाहिँ के रहेछ, कसरी बनाउँदछन्। जस्तै भोइस अफ नेपाल भइरहँदाखेरि नि भोइस अफ नेपालको बिहाइन्ड the since चाहिँ आइराखेको हुन्छ नि नेटमा, त्यो नेट टिभीमा आइराखेको हुन्छ। अनि त्यता हेरिरहेको हुन्छ क्या कसरी खिचेछ, त्यहाँनिर क्यामेराको एङ्गल चाहिँ के थियो रहेछ, माइक्रोफोन कसरी राखेको थियो रहेछ, यस्तो खसखस लाग्ने कि। हुन त अलिकति त्यस्तो विषय भएर पनि विषय आफूले अलिकति अध्ययन गरेर पनि होला, जस्तै माइक्रोफोन कसरी प्रोपरली युज गर्ने, माइक्रोफोन कस्तो हुनुपर्छ, क्यामेराको एङ्गल कस्तो हुनुपर्छ, क्यामेराले कसरी खिच्नुपर्छ होइन, लगायत यो पछाडि जस्तै मैले यहाँनिर एउटा स्क्रिन झुन्डाइरहेको छु, पर्दा झुन्डाइरहेको छु, त्यस्तो प्रप्सहरू होइन, प्रोपर्टिजहरू त्यो कसरी राख्नुपर्छ, त्यसको सेटल कसरी हुनुपर्छ, आफूले बोलिरहँदा प्रस्तुति कस्तो हुनुपर्छ, यता अनि लाइटिङहरू कस्तो हुनु, त्यस्तो के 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 कुराहरू मजा आउँदो रहेछ क्या। अब जस्तै म यहाँहरूलाई भनौँ विश्व प्रसिद्ध चलचित्र बाहुबली भन्ने फिल्म हेर्दाखेरि कति मजा हुन्छ नि हलमा होइन, तर तपाईँले बिहाइन्ड the since हेर्नु भने अर्कै हुन्छ क्या। त्यो त एउटा सामान्य सेटअपमा के अरे सिनमा त्यो के अरे सुटिङ गरेको हुन्छ, पछाडिपट्टि हरियो पर्दा लगाएर, विशेष गरी पछाडिपट्टि हरियो पर्दा लगाएर सुटिङ गरिन्छ होइन, अनि त्यो चाहिँ लगेर उता चाहिँ अर्कै ठाउँमा पछि जोडिन्छ, त्यो एफएक्स भन्नेहरू छ, त्यसको धेरै छ, फेरि त्यो भित्र तपाईँलाई लान चाहिनँ। तर सामान्य के कुरो के हुन्छ भने बिहाइन्ड the since अर्कै मजा हुन्छ क्या, त्यो अर्कै संसार हो जस्तो मलाई लाग्छ। आज मैले पनि यो बसिबियाँलो त यहाँहरूले 34औं श्रृङ्खलासम्म हेर्नुभयो, सुन्नुभयो होइन, तपाईँहरूलाई एक किसिमको मजा भयो होला, एक किसिमले त त्यो के अरे हाम्रा प्रत्येक श्रृङ्खलाहरूले तपाईँहरूलाई कहीँ न कहीँ डोर्याउँदै लग्यो होला भन्ने मैले ठानेको छु। तपाईँहरूलाई कहीँ न कहीँ टच गर्यो होला, कति ठाउँमा तपाईँ हाँस्नुभयो होला, कति ठाउँमा तपाईँ पनि रुनुभयो होला होइन, तपाईँलाई पनि कति ठाउँमा त तपाईँ आफै त्यही ठाउँमा पुगेको तपाईँलाई भान भयो होला, तपाईँलाई महसुस भयो होला भन्ने मैले ठानेको छु। त्यो हाम्रो क्यारेक्टरहरू, जो जो क्यारेक्टरहरू हामीले बोलाएर यहाँ गऱ्यौँ त्यो क्यारेक्टरसँगै तपाईँ पनि डुब्नुभयो होला, किनभने फिल्म हेर्दाखेरि त्यो क्यारेक्टरसँग डुबिएन भने त्यो फिल्म हेर्नुको मजा हुँदैन। त्यही भएर फिल्म हलबाट निस्किँदै गर्दाखेरि भनिन्छ कस्तो अरे भन्दाखेरि फिल्म हलबाट भर्खर फिल्म छुटेको छ अनि त्यतिखेर निस्किँदै गर्दाखेरि सकभर त्यहाँको मान्छेहरूलाई बोलाउनु हुँदैन अरे क्या। त्यहाँ निस्किँदाखेरि एउटा केटोले आफू कि त हिरो भएको सम्झिन्छ, एउटा केटीले आफू हिरोइन भएर निस्केको सम्झिन्छ, फिल गरिराखेको हुन्छ क्या। अब कोही कोही होला भिलेन भएको फिल गर्ने, जस्तै मलाई चाहिँ फेरि भिलेन मनपर्छ क्या, म चाहिँ प्रायः फिल्मको क्यारेक्टर रोज्दाखेरि भिलेनको रोज्छु, मलाई किन किन अब आफ्नो चोइस हो होइन। अब मलाई चाहिँ त्यो फिल्म हेरेर निस्केँ भने मलाई पनि करिबन आधी घन्टा जतिसम्म त्यो भिलेनको ह्याङ ओभर रहिरहन्छ क्या।
कसैलाई त्यो हिरोको रहिरहला, कसैलाई हिरोइनको रहिरहला, अब कसैलाई कुनको एक्टर कुन मनपर्छ त्यसको रहिरहेको हुन्छ। त्यसको मतलब के हुन्छ भने त्यो फिल्म हलदेखि निस्केपछि पनि करिब आधा घन्टा जति चाहिँ उसलाई चलाउनु हुँदैन क्या, बोलाउनु हुँदैन ऊ, किनभने फिल्मकै एउटा क्यारेक्टरमा बसिराखेको हुन्छ, डेन्जर हुन्छ त्यो। भन्नुको मतलब मैले के भन्नु खोजेको भने बसी बियालोको हाम्रो क्यारेक्टरहरू हामीले विभिन्न किसिमको ल्यायौँ नि त होइन। कहिले नाच्ने मान्छे ल्यायौँ, कहिले गाउने मान्छे ल्यायौँ, कहिले भाषणै मात्रै गर्ने मान्छे ल्यायौँ, कहिले लेख्ने मान्छे ल्यायौँ, कहिले मुन्धुमै फलाक्ने मान्छे ल्यायौँ, विभिन्न व्यक्तिहरू ल्यायौँ कि हामीले। त्यो ल्याउने क्रममा चाहिँ मलाई लाग्छ हाम्रो हेर्ने दर्शक श्रोताहरू पनि सायद उहाँहरूसँग पक्कै डुब्नुभयो होला भन्ने मैले ठानेको छु। त्यो डुबिएन भने त त्यो बसी बियालो हेर्नुको मजा पनि छैन, अर्थ पनि छैन होइन। डुबिएन भने के अर्थ त्यो? र हामीले चाहिँ लागेको सकभर हामीले डुबाउने प्रयास गऱ्यौँ होला यहाँहरूलाई भन्ने हो, यहाँहरूलाई त्यसरी हिँडायौँ होला भन्ने ठानेको छु। त्यही अर्थमा चाहिँ हामीले हुन त 34 श्रृङ्खलासम्म पार गरे पनि एकैचोटि 34 श्रृङ्खलाको आज मैले भन्न थालेँ भने फेरि लामो समय जान्छ होला भनेर मैले यसो विचार गरेर 20 श्रृङ्खलाको गरेँ भने चाहिँ आजको टाइमिङ भ्याइन्छ होला, किनभने समयभित्र पनि सक्नुपर्छ भन्ने मैले ठानेर 1 देखि 20 सम्मको म कुराकानी गर्नेछु है त। म विषय प्रवेश गर्ने क्रममा अलिकति यो भूमिका बाँधेँ तपाईँहरूलाई, यो बिहाइन्ड the since भनेको के हो होइन भन्ने एउटा सामान्य बुझ्ने भाषामा भन्न खोजे हो। अलिक टेक्निकल कुरामा हो भने फेरि यो अर्कै तरिकाले हुन्थ्यो, तर बुझ्ने एउटा आम जनमानसले बुझ्ने भाषामा यसरी बुझाएँ भने सायद बुझ्नुहुन्छ होला भन्ने मैले ठानेको छु। हुन त हाम्रो यो कार्यक्रम हेर्ने अधिकांशले करिब 90%मा 90% व्यक्तिहरूले बिहाइन्ड the since पक्कै बुझ्नुहुन्छ, उहाँहरूले पनि हेर्नु भएको छ होला भन्ने मैले ठानेको छु। र अब बसी बियालोको कुरा, भर्चुअली कनेक्टिङ किराँतले विशेष गरी विश्वलाई जोड्ने एउटा के अरे एपिसोडहरू चलाउँछ, श्रृङ्खलाहरू चलाउँछ। त्यही क्रममा यहाँहरूले हेर्नुभयो, पहिलोमा हामीले हङकङलाई जोड्यौँ, हङकङपछि युके, युकेपछि अमेरिका, अमेरिकापछि अस्ट्रेलिया, अस्ट्रेलियापछि युएई, युएईपछि हामीले अन्तिममा मलेसियालाई जोडिसकेका छौँ। भनेपछि यो चाहिँ के भयो, हाम्रो स्पेसल एउटा एपिसोडहरू भयो। त्यो देशहरूलाई जोड्नुको कारण चाहिँ के हो भने भर्चुअली कनेक्टिङ किराँत को अर्थ चाहिँ के हो भने भौगोलिक रूपमा अर्थात् जियोग्राफिकली हामी जतिसुकै टाढा भए पनि, विभिन्न देशमा रहे पनि, विभिन्न ठाउँमा रहे पनि होइन, तर हामी भावनात्मक रूपमा, हामी आध्यात्मिक रूपमा किराँत गुरुले भन्नुभयो जस्तै किराँत धर्मको एउटा सूत्र, एउटा धर्मको मालामा उनिने क्रममा हामी एकै ठाउँमा हुनुपर्छ भन्ने अर्थमा चाहिँ हामीले विश्वभरका किराँत धर्मावलम्बीहरूलाई, शुभचिन्तकहरूलाई भर्चुअली रूपमा भनेको यो इन्टरनेटको माध्यमबाट होइन एउटा बाँध्ने काम गरौँ भन्ने अर्थमा चाहिँ हामीले खोज्दै खोज्दै बाँध्ने क्रममा चाहिँ व्यक्तिहरूलाई त हामीले खोजि नै रहेका छौँ, व्यक्तिहरू त हामीसँग कनेक्ट भइ नै रहनु भएको छ, तर त्यसलाई अलिकति सिस्टमाइज गरौँ होइन भन्ने अर्थमा चाहिँ हामीले मुलुकहरूलाई बाँध्ने क्रममा चाहिँ हामीले विभिन्न देशहरूलाई बाँध्यौँ। विशेष गरी भर्चुअली कनेक्टिङ किराँतको उद्देश्य भनेको चाहिँ किराँत धर्मको प्रवर्धन, किराँत धर्मलाई संरक्षण सम्वर्धन गर्दै प्रवर्धन, प्रमोसनल एक्टिभिटिजहरू, प्रवर्धनात्मक क्रियाकलापहरू गर्ने, किराँत धर्मलाई चाहिँ विश्वव्यापी फैलाउने, अनि किराँत धर्मगुरु गुरुआमाका विचारहरूलाई, महागुरुका विचारहरूलाई होइन, उहाँहरूले बोल्नुभएका माङसेवा खुवाउनु अथवा भनौँ देववाणी, माङवाणी अथवा भनौँ के अरे धर्मोपदेश, माङसेवा खाउनहरू, के अरे भविष्यवाणीहरू, तिनीहरूलाई चाहिँ विश्वभरि फैलाउने भन्ने अर्थमा चाहिँ हामीले विशेष गरी किराँत धर्मगुरुज्यूको माङसवारी, किराँत धर्मगुरु गुरुआमाको माङसवारी अथवा भनौँ उहाँहरू जहाँ जहाँ कार्यक्रममा जानुहुन्छ, औपचारिक कार्यक्रमहरू, ती कार्यक्रमहरूको लाइभ गर्ने, प्रत्यक्ष प्रसारण दिने र त्यो चाहिँ हाम्रो स्पेसल एपिसोडहरू हुन्छ भन्ने हामीले अर्थ दिएका थियौँ। त्यो अन्तर्गत हामीले कार्यक्रम चलाउँदै आएका छौँ। र अब त्यो बाहेक त्यो कार्यक्रमहरू त गर्दै नै थियौँ। विशेष गरी भर्चुअली कनेक्टिङ किराँतले त्यो कार्यक्रमको अलावा हाम्रो चाहिँ मेन उद्देश्य भनेको चाहिँ किराँत धर्मको साहित्य निर्माण गर्नु। यो बारेमा मैले अगाडि पनि भनेको छु, त्यसले गर्दाखेरि म आज त्यो समय खर्चिन चाहन्न। यो बिचमा चाहिँ विशेष गरी जब नेपालमा लकडाउन सुरु भयो गत महिनादेखि, लकडाउन सुरु भएपछि चाहिँ अब के गर्ने त, हामी त्यतिकै बसेको थियौँ, एक दुई दिन बस्यौँ। 16 गतेदेखि लकडाउन सुरु भयो, वैशाख 16 गतेदेखि। त्यसपछि केही दिनसम्म 16, 17, 18 एक दुई दिन बस्यौँ। बस्ने क्रममा चाहिँ होइन त्यतिकै नबसौँ, काम त हुँदै नै थियो विशेष गरी। अनि हाम्रा मान्छेहरू नेपालभरि, विशेष गरी यो नेपाललाई हेर्दाखेरि चाहिँ विभिन्न ठाउँमा लकडाउन सुरु भइसकेको थियो। नाम चाहिँ फरक थियो, निषेधाज्ञा भनेर, त्यो त शब्दको चलाखी मात्रै हो, आखिर लकडाउनै थियो त्यो। अनि त्यतिकै बस्नुभन्दा केही कुरा दिउँ होइन, दिउँसोको समय चाहिँ किनभने कतिजना त अब सुत्नु होला होइन, कतिजना अब घुम्न पाइएन नि, अब कोही कोही व्यक्तिहरू त हाम्रा मान्छेहरू कोही तास खेल्लान्, कोही पिउँदै बस्लान्, अब विभिन्न खालको हुनसक्छ नि त। अब त्यो सबै क्रियाकलापबाट पनि अलिकति भए नि मुक्त गराउनु पनि सकिन्छ होला। बरु त्यसको लागि चाहिँ उहाँहरूलाई केही खुराकहरू दिउँ भन्ने एउटा सोच, विशेष गरी रामकुमारजी र मैले, रामकुमार सिंह तेवेजी हाम्रो व्यवस्थापन प्रमुख हुनुहुन्छ, उहाँ र हामीले सल्लाह गऱ्यौँ। अनि के गरौँ त हौ भन्यौँ। त्यसपछि ल एउटा कार्यक्रम चलाउँ, त्यसो भए हामीसँग जुम छँदैछ, किनभने यो हाम्रो जुम पेड जुम हो, हामीले जति चलाउँदा पनि हुन्छ एक वर्षसम्म होइन, एक वर्षभरि चलाउँदा पनि हुन्छ कि। अनि त्यसपछि ल गरौँ न त भने, अनि त्यसपछि एउटा कार्यक्रम गरौँ भने अनि सोच्यौँ, ल गर्नु त गर्ने, अब के गर्ने फेरि। अनि त्यसो भए अब गहन खालको कुरा दियो भने त मजा हुँदैन। हाम्रो सम्प्रदायमा कस्तो हुन्छ भनेखेरि एकदम गहन चिन्तनको कुराहरू दियो भने त्यति पचिहाल्दैन क्या, गाह्रो छ होइन। एकदम रियालिटी कुरा गरेको है तपाईँहरूसँग मैले, किनभने म यहाँहरूलाई उदाहरण दिउँ। हाम्रो समाजमा पत्रिका किताब पढ्ने चलन थिएन कुनै समय, अहिले त अलिक पढ्नुहुन्छ। 2055 सालभन्दा अगाडि त्यस्तो चलन थिएन। मैले अस्ति नै पनि भने, 2055 सालमा मैले के अरे नेपालको मूलधारको पत्रकारिता छोडेर म आफ्नै क्षेत्रमा लागेँ होइन। विशेष गरी आफ्नै क्षेत्रमा केही गर्नुपर्छ, किराँत धार्मिक क्षेत्रमै मिडिया, त्यहाँको मिडियालाई उठाउनुपर्छ भन्ने एउटा क्षेत्रमा लागेँ। त्यतिखेर मुस्किलले 300-400 प्रति होइन पत्रिका जान्थ्यो क्या, त्यो पनि पढ्थ्यो कि पढ्दैन थियो थाहा छैन। अनि त्यसपछि हामीले त्यसलाई बढाउँदै बढाउँदै पछि 10,000 प्रतिसम्म हाम्रो पत्रिका जान थाल्यो होइन। त्यो 10,000 प्रति भनेको त धेरै राम्रो हो। नेपालमा धेरै मिडियाहरूले के अरे हाम्रो लाखौँ छापिन्छ भने पनि हामीलाई राम्रो थाहा छ कति छापिन्छ भनेको। वास्तवमा त्यही 15, 20, 20,000, 25,000 छापेको हुन्छ, तर हामीले लाखौँ छाप्छौँ भन्छ कि। अब अझै त्यसमा चाहिँ रिडरसिपको हुन्छ। रिडरसिप भनेको चाहिँ एउटा पत्रिका कतिजनाले पढ्छ भन्ने हुन्छ। अब नर्मल्ली लिने चलन चाहिँ 1:5 त्यस्तै हुन्छ नि, एउटा पत्रिका 3जना 5जनाले पढ्छ भन्ने हुन्छ। तर हाम्रो पत्रिका चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि 1:20, 25 हुन्थ्यो क्या। भनेको हाम्रो पत्रिका कम्ती भए पनि एउटा पत्रिका 20-25जनाले पढ्थ्यो। त्यो एकदमै तपाईँहरूलाई म त्यो भन्न चाहन्छु, किनभने तपाईँहरू अझै पनि त्यो पहाडमा गएर हेर्नुभयो भने त्यो पत्रिकाहरू कसैको घरमा एउटा पन्ना हुन्छ, त्यही अङ्क अर्कोको घरमा एउटा पन्ना हुन्छ, त्यस्तो हुन्थ्यो क्या। त्यतिखेर पनि हामीले धेरै ठाउँ भेटेका छौँ। गोठाला जान्थे मान्छेहरू पहाडतिर, गोठाला जाँदाखेरि यता वारीपट्टि एउटा गोठालाले एउटा पन्ना पढिरहेको हुन्थ्यो, पारीपट्टिको गोठालाले अर्को पन्ना पढिरहेको हुन्थ्यो, त्यस्तो क्या। अब त्यो एउटै पत्रिका चाहिँ धेरैजनाले बाँडेर होइन, किनभने थिएन नि त, एक्सेस छैन नि त गाउँतिर होइन। त्यो अर्थमा हामीले हाम्रो रिडरसिप चाहिँ हाई थियो। त्यो रिडरसिप हाई हुनु भनेको 10,000 भनेको त 10,000 इन्टु 25 हिसाब गर्नुहोस् त कति हुँदो रहेछ हाम्रो रिडरसिप। अनि मलाई हिसाब अलिक आउँदैन है, त्यही भएर मैले भने मैले फेरि क्यालकुलेटर दबाउन थाल्नुपर्छ, स्पष्ट कुरा। त्यो त्यसरी हामीले पढ्ने एउटा वातावरण बनाएको थियौँ। पछिबाट राम्रो एउटा वातावरण बन्यो, अझै पनि त्यो अलिअलि छ होइन। अहिले पछिल्लो चरणमा त अब यो इलेक्ट्रोनिक मिडिया, न्यू मिडिया भन्छ यसलाई, न्यू मिडियाले चाहिँ अब संसार खाँदै लग्यो। अब त्यो अर्थमा चाहिँ हामीले अब हाम्रो मान्छेहरूलाई त्यही त गहन कुरा दिउँ भने त सुन्नुहुन्न होला, सुने पनि अब कति कुरा त फेरि बुझ्नु पनि गाह्रो हुन्छ होला भन्ने भएर चाहिँ होइन, सुरुमा एकदम सिम्पलबाट जाउँ, त्यसपछि सामान्य कुराहरू दिउँ होइन, सामान्य कुराहरू के जुन चाहिँ दैनिक चल्छन् त्यस्तो कुराहरू राखौँ न त भन्ने अर्थमा चाहिँ त्यो पनि गर्दाखेरि पनि अलिक मोनोटोनस होला, कस्तो भने दिगदार लाग्दो होला। त्यसले गर्दाखेरि एक दिन चाहिँ बरु साङ्गीतिक खालको बनाउँ भन्ने पनि सोचियो। त्यो साङ्गीतिक बनाउने भन्दाखेरि चाहिँ अनि ठ्याक्कै दिमागमा के फुर्यो भने ए हो त नि, गुरु पनि सङ्गीतसँग साह्रै नजिक, गीत सङ्गीतसँग एकदम नजिक होइन। किराँत धर्मको पहिलो के अरे सङ्गठनको रूपमा रहेको पनि सांस्कृतिक समूह नै हो, सांस्कृतिक समितिहरू नै हो। त्यो अर्थमा चाहिँ ल यसलाई समेटौँ भनेर हामीले एउटा सोच बनाइयो। सोच त बनाइयो, अब अर्थ फेरि के हेडिङ राख्ने, अब हेडिङ राख्नु पनि त हेडिङ जुराउनु गाह्रो हुन्छ नि। तपाईँ यहाँ कतिजना हुनुहुन्छ होला, तपाईँहरू लेख लेख्नुहुन्छ लेख्नुहुन्छ लेख्नुहुन्छ, लास्टमा हेडिङ त के राख्ने हो भन्ने नै गाह्रो हुन्छ क्या। कम्ती टेन्सन हुँदैन होइन, धेरैको मैले देखेको छु त्यो। अब कोही कोही मात्रै हुनुहुन्छ पहिला हेडिङ लेखेर अनि लेख्न थाल्ने पनि हुन्छन् कोही कोही, तर अधिकांशले लेख्ने चाहिँ पहिला सबै कुरा लेखिसकेर हेडिङ ठक्क अन्तिममा जुराउँछ। तर हेडिङ जुराउन कतिवटा सायद कतिचोटि केर्छन् होला क्या, एकचोटि लेख्यो होइन भएन हो, फेरि अर्को लेख्नु पऱ्यो, किनभने हेडिङले धेरै कुरा बोलेको हुन्छ। हाम्रो धर्मोपदेशको हेडिङहरू हेर्नुहोस् त, कुनै कुनै मलाई लाग्छ मैले गर्व गरेको होइन, तर कुनै हेडिङ कुनै भन्दा कमी छैन होइन। हरेकले एउटा एकदम गहन महत्त्व बोकेको छ, अर्थ बोकेको छ। त्यो अर्थमा अब हेडिङ राख्ने के राख्ने भन्ने भयो क्या। अनि चौतारी सम्झ्यौँ, के के सम्झ्यौँ होइन, दुनियाँ भेटघाट सम्झ्यौँ, अनि अन्तिममा ओहो ल, अनि बसी बियालो भन्ने कुरो फ्याट्टै फुर्यो। कहाँबाट फुर्यो त्यो चाहिँ अब माङकै दया होला कि। अनि यसो हेरेको यो कहीँ पनि नचलेको, सकभर अरूसँग नजुधेको नाम भयो भने सजिलो हुन्छ। अनि मैले हेरेँ कसैसँग नजुधेको, अनि बसी बियालो भन्ने निकाल्यो। बसी बियालो भनेको अर्थ भनेको के हो भन्दाखेरि सामान्य कुराकानी भलाकुसारी हो होइन, सामान्य रूपमा बसेर गरिने भलाकुसारी चाहिँ बसी बियालो। अनि ठ्याक्कै ल हाम्रोमा त्यो के अरे हाम्रोमा चाहिँ त्यो बसी बियालोले चाहिँ त्यसपछि एक किसिमको राम्रो पकड जमाउँछ होला भन्ने हामीलाई ठान्यो। किनभने हाम्रो मान्छेहरू अब सँग कुराकानी गर्दाखेरि धेरै जस्तो हाम्रो व्यक्तिहरू चाहिँ कस्तो छ भने मिडियासँग टचै नभएको व्यक्तिहरू होइन, अधिकांश व्यक्तिहरू हाम्रो किराँत धर्म सम्प्रदायको अधिकांश व्यक्तिहरू साँच्चै भन्ने हो भने मिडियासँग उहाँहरूको टच छैन, अथवा भनौँ उहाँहरूले जिन्दगीमा अन्तर्वार्ता भनेको नै कहिले दिनु नै भएको छैन। कस्तो हुन्छ अन्तर्वार्ता नै थाहा छैन, यदा कदा उहाँले हेर्नु भएको होला, त्यस्तो अवस्था पनि छ नि त, यो रियालिटी हो होइन। अनि अब त्यस्तो व्यक्तिहरूलाई मात्रै, त्यस्तो व्यक्ति समेतलाई हामी समेट्दैछौँ भनेपछि होइन एउटा सामान्य अर्थमा जाउँ भन्ने खालको भयो र हामीले बसी बियालोको सुरु गऱ्यौँ। त्यसो भए अब नाम पनि चुर्यो होइन, अब सुरु गर्ने चाहिँ कसरी भन्ने भयो कि एकदमै सुरुदेखि ल्याएको यो हाम्रो डकुमेन्टेसन पनि होस् भनेर हो, भिडियो डकुमेन्टेसन हुनेछ यो हाम्रो। भोलि गएर भोलिको पुस्ताहरूले, हामीभन्दा पछि पछिको पुस्ताहरूले, हामी त यो संसारमा सधैँ रहँदैनौँ, कुनै कोही पनि त अमर त हुँदैन होइन, मान्छे स्वभावले मरणशील हुन्छ। त्यसले गर्दाखेरि भोलिको पुस्ताले हेरिराखोस् कि बसी बियालो कुनै समय यसरी चलेछ भनेको उसले पढोस् मात्रै होइन, हेरोस् न, सुनोस् न होइन भन्ने अर्थमा पनि आजको यो कार्यक्रम हो कि बसी बियालो हामीले सुरु गर्ने भएपछि ल कसरी सुरु गर्ने त? पहिलो कुरो संस्थाको ठुला व्यक्तिहरूबाट सुरु गर्ने कि होइन, अब कुनै एउटा चर्चित व्यक्तिबाट सुरु गर्ने कि, अब त्यो पनि भयो नि एउटा के अरे इनअगुरेसन भन्छ नि, त्यो सुरुको समुद्घाटन अथवा भनौँ सुरुको नै फर्स्ट इम्प्रेसन नै राम्रै दिउँ न त, र त्यो व्यक्ति विवादित नहोस् न त भन्ने अर्थ भयो। कसलाई ल्याउने कसलाई ल्याउने भन्ने भएपछि हामी यसो सम्झ्यो होइन, ज्येष्ठ नागरिक पनि हुने, दुई तिनवटा अर्थ क्या, ज्येष्ठ नागरिक जस्तो पनि देखिने। अनि अब महागुरु फाल्गुनन्द लिङ्देन भनेपछि त विवादै रहेन, अब उहाँले विवाह गरिदिनु भएको, उहाँले लगन गरिदिनु भएको एउटा व्यक्तित्वलाई लिउँ, त्यहाँबाट सुरु गरौँ भन्ने कुरा निस्क्यो होइन। अनि हाम्रो रामकुमारजीलाई मैले भने, उहाँले पनि एकदम राम्रो यो कन्सेप्ट ठिक छ नवीनजी, ल अगाडि बढौँ भन्नुभयो उहाँले पनि। किनभने म यो हरेक क्रियाकलाप गर्दाखेरि म बोलिराखेको हुन्छु, म देखिराखेको हुन्छु, तर म आफै सर्वेसर्वा होइन होइन। म एउटा आदि पाठ भने आदि पाठ चाहिँ हाम्रो रामकुमारजी त्यहाँ बसिराख्नु भएको हुन्छ क्या युकेबाट। म नेपालमा छु, उहाँ युकेमा हुनुहुन्छ, तर हामी के भने सँगै अगाडि बढिरहेका हुन्छौँ। त्यसपछि हाम्रा टिमहरू थुप्रैजना हुनुहुन्छ होइन। अब कुनै दिन हुन त मैले योभन्दा अगाडिकोमा हाम्रो टिमको बारेमा सबै भनेको छु, त्यसले गर्दाखेरि आज म त्यो टिमको बारेमा भन्न चाहन्न। अगाडिको हाम्रो कार्यक्रम तपाईँहरूले हेर्नुभयो भने आफ्नै गन्थन अथवा आफ्नै कुरा के त्यस्तै शीर्षक आएछ, मैले ठ्याक्कै बिर्सेँ। त्यसमा चाहिँ तपाईँले हेर्नुभयो भने हाम्रो टिमको बारेमा एक चरण पुरै भनेको छु, त्यसको बाँकी अंश चाहिँ म अर्को कुनै कार्यक्रममा भन्नेछु। र त्यो पहिलो एपिसोड हामीले यसरी सुरु गर्ने निदो गऱ्यौँ र अब कहिले गर्ने त भन्ने भयो फेरि। अनि गर्दाखेरि हामीले के सोच्यौँ भने वैशाख 24 गते खासमा हाम्रो प्लानिङ के थियो भने यो वैशाख 24 गते चाहिँ किराँत धर्मगुरुज्यू नै विभिन्न ठाउँमा जानुहुनेछ होइन। त्यो जस्तै केराबारीमा, मोरङको केराबारीमा उहाँको मांसबारी हुनेछ र त्यहाँ कार्यक्रम हाम्रो मापौँ लाइभ हुनेछ भन्ने थियो। हाम्रो के अरे प्रतिनिधि सुमन लाउतीजी एकदम रेडी पोजिसनमा पनि हुनुहुन्थ्यो, तर कोभिडको कारण त्यो कार्यक्रम हुन सकेन। नसकेपछि के भयो भने ल वैशाख 24 गतेको कार्यक्रम त गर्नु पर्यो, के गर्ने भन्दाखेरि ल भर्चुअली, हामी त नामै त भर्चुअल कनेक्टिङ भनेपछि त भर्चुअली कार्यक्रम गऱ्यौँ भनेर हामीले 24 गतेको भर्चुअली कार्यक्रम गर्ने भयौँ। भर्चुअली कार्यक्रम गर्ने हुँदा पनि धेरैलाई के लाग्यो भने यस्तो पनि कार्यक्रम हुन्छ र भन्ने लाग्यो। एकदम फ्याक्ट कुरा यहाँहरूलाई भनेको यही त हो नि, पर्दा पछाडिको कुरा। धेरैले हामीलाई भने होइन त्यो भर्चुअली नै हुन्छ र त्यस्तो कार्यक्रम भनेर भने हुन्छ गरौँ न भने मैले। अनि त्यसपछि के अरे प्रमुख अतिथि अथवा दुईजना अतिथिहरूलाई बोलायौँ।
एकजना सङ्घका अध्यक्ष डकेन्द्र सिंह थेगिमज्यूलाई प्रमुख अतिथि अनि विशिष्ट अतिथिको रूपमा किराँत चोलुङ मुइगु मङ्से माङ्गेना सेवाका अध्यक्ष के सिंह योङाङज्यूलाई बोलायौँ। उहाँहरू हुन्छ आउँछौँ, ठिक छ हामी बोल्छौँ भन्नुभयो। अनि कहाँ कहाँ कसरी जानुहुन्छ त, इन्टरनेटको समस्या हुन्छ हुँदैन भनेको। अनि के अरे डकेन्द्र सिंह थेगिमज्यूले म आमचोकमा छु, इलामको आमचोक मेरो घरमा छु अहिले, त्यहाँ चाहिँ इन्टरनेटै टिप्दैन, म डाटामा चलाउँछु, त्यसले गर्दाखेरि म त्यसको लागि चाहिँ चिन्ता नगर्नुहोस्। म पाँचथर जानेवाला थिएँ, म जाँदिनँ, लोब्रे जानेवाला थिएँ, म नजाने भएँ, म सिधै माथि हाम्रो स्कुलमा निस्किने। उहाँले उहाँकै त्यो नजिकैको स्कुल छ एउटा डाँडामा छ, नजिकै भन्दा पनि झन्डै आधा घन्टा लागिहाल्छ, त्यहाँ निस्किन्छु, त्यहाँबाट म जोडिन्छु नि त भन्नुभयो। अनि ठिक छ भन्नुभयो। अनि केसिङ योङयाङजी पनि तपाईँ चाहिँ के गर्नुहुन्छ भनेको, लामिटारमा हुनुहुन्छ, तपाईँ कता के गर्नुहुन्छ भनेको, होइन म पनि माथि भालुटारको भन्नाले माङसिमको त्यो भालुटार भन्ने ठाउँ छ, त्यहाँ एउटा स्कुल छ, त्यहाँ निस्किन्छु, त्यहाँबाट जोडिन्छु भन्नुभयो। अनि ट्याक्कै एकदम रेडी भयो। त्यसपछि उहाँहरूले बोल्ने हुनुभयो। अब दुईजनालाई बोल्नको लागि हामीले मिलायौँ। त्यसपछि मैले होइन यसो गीत सित पनि गाउनु पऱ्यो, कार्यक्रममा त गीत पनि हुन्छ नि त, थाहा छ नि तपाईँलाई होइन, अब गीत पनि गाउनुपर्छ नि भनेपछि ल अब विशेष गरी किराँत सम्प्रदायमै चर्चित गायक गायिकालाई ल्याउनु त भनेर त्यसपछि ब्रबिमलाई फोन गरेँ। ब्रबिमले ए दाइ भइहाल्छ नि, म आइहाल्छु नि भने। त्यसपछि अनि सुनितालाई फोन गरेँ। अनि सुनितासँग चाहिँ सम्पर्क अलिक गाह्रो गाह्रो भयो, तैपनि फोन गरेपछि पछिबाट सम्पर्क भयो। मैले म्यासेज छोडिदिएको थिएँ, उसले पछिबाट मलाई फोन गरेको थियो। अनि ल आउनुपर्छ, अनि हुन्छ अङ्कल म आउँछु अनि त्यसपछि तर उनीहरूलाई पनि यस्तो तरिकाले हुन्छ होला जस्तो लागेको थिएन। ए माफ पाउँ, मैले यो कार्यक्रममा बोल्दै गर्दाखेरि, यो बसी बियालोमा बोल्दै गर्दाखेरि कतिजनासँगको मेरो साइनोले बोल्दाखेरि सायद नमिल्न सक्छ होइन, तर तपाईँहरूले मिलाएर सुन्नुहुन्छ होला भन्ने ठान्छु। किनभने मैले ब्रबिमलाई भने, ब्रबिम अब मैले भाइ जस्तै ठानेकोहरू, सुनिताहरू त मेरो भतिजीहरू होइन, त्यसले गर्दाखेरि अब मैले बोल्दै जाँदा त्यो तरिकाको हुन्छ। किनभने यो म अनौपचारिक नै दिँदैछु है, जस्तो छ त्यस्तै। किनभने हामीले बसी बियालो कार्यक्रम चलाउँदाखेरि चाहिँ तपाईँ हजुर भनेर सुरु गऱ्यौँ भने होइन, अब यहाँ चाहिँ म जस्तो हामी जसरी हामी बोलचाल गर्छौँ नि त्यही अर्थमा म लान्छु भन्ने मैले यहाँलाई भन्न चाहेको छु। किनकि यो भोलि दस्तावेज पनि होस् र सबैले बुझोस् पनि भन्ने ठानेको। र त्यसो भएपछि अनि हाम्रो अर्थवरी लाउतेजीलाई पनि मैले फोन गरेँ। अनि फोन गरेपछि उहाँले पनि हुन्छ भन्नुभयो, तर उहाँकोमा चाहिँ निकै गाह्रो भयो, उहाँकोमा इन्टरनेटको कनेक्सन एकदम गाह्रो भयो। उहाँसँग गाह्रो हुँदा हुँदै हुँदा हुँदै अन्तिम समयमा आएर चाहिँ इन्टरनेटले पनि समस्या गर्यो। त्यो दिन जुन दिन हाम्रो कार्यक्रम थियो त्यो दिन चाहिँ हावापानी चल्यो, झापातिर पूर्वतिर हावापानी चल्यो र इन्टरनेट कनेक्सन हुन सकेन। र हुँदा हुँदा हाम्रो डकेन्द्र अध्यक्षसँग पनि सम्पर्क हुन सकेन। हुँदा हुँदा हाम्रो केसिङ योङयाङजी पनि बिरामी हुनुभयो। मैले बिहान फोन गर्दा ला म त बिरामी पो छु हौ, यहाँ एउटा के अरे स्वास्थ्यकर्मी आएर मलाई चेक पो गर्दैछ भने। अनि त्यसपछि त मैले के भन्दा भने बिरामी हुँदै हुँदै नि उठेर बोल्नुहोस्, नबोलिकन हुन्छ भन्नु पनि भएन होइन। त्यसपछि ल त्यसो भए तपाईँको स्वास्थ्य लाभको कामना, सतर्क चाहिँ रहनुहोस् है भने। त्यसपछि मैले होम लिङ्गदेनलाई, उपाध्यक्ष होम लिङ्गदेनलाई चाहिँ मैले अनुरोध गरेँ, उहाँले हुन्छ भन्नुभयो। तर पछि के भयो भने फेरि म घरमा एक्लै छु, म हिँड्न सक्ने स्थिति रहेन, हाम्रो रेडियो माङसेबुङसँग म जान सक्ने स्थिति रहेन, के गरौँ भने। त्यसो ठिकै छ, हामी चलाउनु त चलाइहाल्छौँ नि, फेरि हामी त जस्तो अप्ठ्यारो स्थितिमा पनि चलाउने नै हौँ होइन, चलाइदिन्छौँ भने। अनि हुन्छ भने माङ्गेनाको उपस्थिति हुन सकेन, तर सङ्घको अध्यक्षलाई चाहिँ उहाँले पुरा पर्खिनु भयो, नभएपछि हामीले फोनबाटै चलायौँ होइन। अनि अर्थवीर लाउतीको पनि हामीले फोनबाटै गऱ्यौँ, एकदम मजाको भयो। त्यसपछि हाम्रो यता त हाम्रो प्रवीणजी रेडी हुनुहुन्थ्यो, सुनिता पनि रेडी। अनि त्यो तरिकाले हामीले कार्यक्रम गऱ्यौँ। अनि त्यो 24 गतेको कार्यक्रम त्यस्तो हामीले सेट गरेर त्यो मैले भनिहालेँ। अब के गर्यौँ भने त्यसो भए त्यो कार्यक्रम गर्ने हो भने हामीले चाहिँ एउटा शुभ दिन शुभ बार चाहिँ प्रायः हाम्रो रामकुमारजी र मेरो चाहिँ प्रायः शुक्रबार हुने गर्छ कि हरेक कुराको सुरुवात गर्दा हामी प्रायः शुक्रबार गर्छौँ। अनि शुक्रबारै गरौँ भनेपछि हामीले बसी बिहालको सुरुवात चाहिँ शुक्रबारै गऱ्यौँ। अनि त्यो अर्को चाहिँ 24 गते, वैशाख 24 गते चाहिँ शनिबार थियो, अनि शनिबार चाहिँ त्यो राख्यौँ। बसी बियालो चाहिँ एक दिन अगाडिदेखि सुरु गऱ्यौँ। त्यसरी हामीले एउटा उहाँ र म आफै ज्योतिष भएर शुक्रबार राम्रो हुन्छ ल सुरु गरौँ भन्यो, अनि शुक्रबार सुरु गऱ्यौँ। र पहिलो एपिसोड 89 वर्षीय बलमाया जबेगुसँग हामीले सुरु गऱ्यौँ। अब म त्यहाँबाट सुरु गर्छु है त। पहिलो एपिसोड चाहिँ उहाँको थियो। उहाँ चाहिँ बलमाया जबेगु लिङ्गदेन, उहाँलाई चाहिँ महागुरु फाल्गुनन्द लिङ्गदेनज्यूले उहाँ बलमाया जबेगु 15 वर्षको उमेरको हुँदाखेरि लगन गरिदिनु भएको थियो। त्यतिखेर त्यतिखेर उहाँ 15 वर्ष हुनुहुन्थ्यो, अहिले चाहिँ 89 वर्षको अवस्थामा हुनुहुन्छ। अनि उहाँसँग सुरुवात गर्ने भनेर हामीले सोच्यौँ। 23 गतेको पनि डेट पनि ठिक गऱ्यौँ। अनि सबै सुरु गरेपछि हामीले 23 गते किन बिहिबार राख्यौँ? 23 गते बिहिबार थियो वैशाख, 23 गते बिहिबार हो, 24 गते चाहिँ अघिको उसलाई चाहिँ राम्रो मानेछौँ। अनि 23 गते बिहिबार उहाँबाट सुरु गर्ने भएपछि बलमाया जबीको जो व्यक्ति एउटा आफैमा ज्येष्ठ नागरिक अनि विवादरहित, अनि अर्को कुरो महागुरु फलाना लिङ्गदेनज्यूले नै अब विवाह गरिदिनु भएको भनेपछि एउटा लिजेन्डरी पर्सन अथवा भनौँ ऐतिहासिक व्यक्तित्व पनि हुन्छ भन्ने हामीले ठानेर उहाँको सुरु गऱ्यौँ। आज यो मैले बसी बियाँलोको सुरु गरिरहँदाखेरि कतिजनाले कतिवटा भाग हेर्नु भएको छैन होला, कतिवटा श्रृङ्खला हेर्नु भएको छैन होला, उहाँहरूलाई पनि हेरौँ हेरौँ लाग्छ होला भन्ने मैले ठानेको छु। यो देखाउँदै जानेछु मैले। र उहाँसँग सम्पर्क गर्नलाई त्यति गाह्रो भएन। अनि उहाँसँग जुम लगाउन पनि त्यति गाह्रो भएन। विशेष गरी उहाँको पनातिनी बुहारीले त्यसको लागि सहयोग गरिदिनु भयो। अनि त्यो अर्थमा उहाँसँग सजिलो भयो। अनि मैले उहाँलाई भनेको थिएँ त्यस्तो फाल्टो केही गर्नु पर्दैन बोजू, तपाईँले आफूले भोगेका कुराहरू जे जे सत्य हो त्यो कुरा बताउनुहोस्, बोल्न सकिहाल्नुहुन्छ भने के हुन्छ भने त्यसपछि नेपालीमै बोल्ने भने नेपालीमै बोल्ने भन्ने भयो। किनभने उहाँ राम्रो लिम्बू कुरा बोल्नुहुन्छ तर नेपाली पनि राम्रोसँग बोल्नुहुन्छ। अनि त्यो हामीले नेपालीमै उहाँसँग वार्तालाप गर्ने कुराकानी गऱ्यौँ र उहाँ साँच्चै नै मजाले सजिएर आउनु भएको थियो। ढुङ्ग्री मुन्द्री भन्छ नि, त्यस्तै पुरै लगाएर अझै पछाडिपट्टि ठुलो गुरु गुरुआमाको तस्बिर, महागुरु अनि वर्तमान गुरु गुरुआमाको तस्बिर, साइडमा पनि गुरु गुरुआमाको सानो सानो त्यो काठको बनाइएको त्यो तस्बिरहरू राखेर उहाँ उपस्थित हुनुभयो। र उहाँसँगको कार्यक्रम निकै रमाइलो भयो। उहाँसँग चाहिँ हामीलाई त्यति अप्ठ्यारो भएन सम्पर्क गर्नको लागि। र अर्को कुरो जुममा उहाँसँग जोडिन पनि गाह्रो भएन। अर्को कुरो इन्टरनेटको पनि समस्या भएन र राम्रोसँग स्मुथली हाम्रो कुराकानी गयो र हामीले राम्रोसँग कुराकानी सक्यौँ। अनि सकेपछि पछिबाट चाहिँ उहाँलाई के लाग्यो भने कति कुरा चाहिँ मैले सुरुमै भनेको थिएँ, संयोगले चाहिँ भनौँ, यहाँलाई आज खुलासा गरौँ, कतिजनालाई त थाहा छ होला, कतिजनालाई थाहा छैन होला। संयोगले चाहिँ उहाँ मेरो आफ्नै बोजू हुनुहुन्छ, मेरो बुवाको आमा। अनि उहाँलाई भनेको थिएँ के अरे भरै कुराकानी गर्दै जाँदाखेरि बोजू के अरे तँलाई थाहा छँदैछ नि, अनि तेरो बाउ त हो नि, तेरो आमा तेरो बोजू यस्तो यस्तै कुरा निस्किन्छ होला, त्यसो चाहिँ नबोलिदिनुहोस् है भनेको थिएँ। तर अब बोल्दै जाँदाखेरि कोही कोही ठाउँमा चाहिँ तेरो आमा पनि के भन्दै हो त्यसरी बोल्नु भइहाल्यो होइन। अनि पछि उहाँले सम्झिनु भएछ। अनि पछि यो सकिएपछि हामी कुराकानी गऱ्यौँ। कुराकानी गर्दा चाहिँ अनि हाँस्नुभयो, त्यही त बिर्सिहालेछु भन्नुभयो। अनि त्यो मात्रै होइन, उहाँको छोरीहरू होइन, विशेष गरी युकेमा हुनुहुन्छ अहिले हरिकुमारी लिङ्गदेन, फियाकसँग जानुभएको, उहाँले नि हेर्नुभएछ, भन्दै हुनुहुन्थ्यो, बोजूले त खतम गर्नुभएछ नि भन्दै हुनुहुन्थ्यो। जे होस् उहाँसँग रमाइलो भयो कुराकानी, तर उहाँले अनौपचारिक के के ठाउँमा बोलिदिनु भयो, जसले चाहिँ के हुन्थ्यो भने उहाँ र मेरो सम्बन्ध रहेछ भन्ने कुरा देखिन्थ्यो। तथापि सायद कतिले थाहा पाउनु भएन होला, संयोगले उहाँ चाहिँ मेरो आफ्नै बोजू हुनुहुन्थ्यो, मेरो बुवाको आमा। अनि उहाँसँग सुरु गऱ्यौँ। उहाँ त्यो सुरुवात मलाई लाग्छ राम्रै भएछ, किनभने मैले धेरै वर्ष अगाडि उहाँको के अरे अन्तर्वार्ता लिएको थिएँ किराँत टिभीको लागि, जतिखेर म किराँत धर्मको मिडिया चलाउँथेँ। त्यो पनि अत्याधिक रुचाइएको थियो। कम्तीमा नि 35-36 हजार दर्शकहरूले होइन हेरिसकेको एउटा उहाँको त्यो भिडियो, त्यो त युट्युबमा मात्रै, बाहिर अझै कति हेर्नुभयो होइन। उहाँले महागुरुले दिनुभएको आशीर्वाद मलाई साँच्चै नै लागेको छ, पुगेको छ भन्ने तरिकाले उहाँले दिनुभएको थियो। त्यो अर्थमा उहाँको चाहिँ यो पछिल्लो हाम्रोमा लगाउँदा पनि राम्रोसँग एउटा होइन भ्युवर्स पनि हुन्छ, मान्छेले निकैले मन पराउँछन् होला, बुझ्छन् होला होइन। उहाँ त साँच्चै नै एउटा ऐतिहासिक व्यक्तित्व हुनुभयो भन्ने नि भयो। अर्को कुरा हामीले के देखाउन चाहेको थियौँ भने कति व्यक्तिहरूले चाहिँ महागुरुको अहिलेको तस्बिर नक्कली हो, त्यो फोटो वास्तवमा होइन, उहाँले लगाएका गहनाहरू त्यस्तो होइनन्, त्यो त्रिशूल उहाँले बोक्नुहुन्न थियो, यस्ता के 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 कुराहरू उठ्थ्यो कि। त्यही भएर उहाँलाई हामीले साक्षात एउटा व्यक्तित्वलाई ल्याइसकेपछि त क्लियर भयो नि त। उहाँले भन्नुभयो कि हो, उहाँ यस्तै हुनुहुन्थ्यो। मैले पहिला नि फोटो देखाएको थिएँ नि त, कुन चाहिँ फोटो भने मैले थुप्रै फोटो देखाउँदाखेरि यस्तो हुनुहुन्थ्यो भनेर देखाउनुहुन्थ्यो क्या। अहिले जुन चलिरहेको फोटो छ त्यसलाई नै ठ्याक्कै उहाँले औँल्याएर यो उहाँ चाहिँ महागुरु यस्तो हुनुहुन्थ्यो, हो यस्तो गहना लाउनुहुन्थ्यो। अस्ति जस्तै शोभा खजुङको यहाँहरूले बसिबियाँलो सुन्दा सुन्नुभयो नि त, त्यो तरेना भन्ने कानमा लगाउने, त्यसको बारेमा नि गुरुले नै बोजूले नै त्यसको चाहिँ पुष्टि गरिदिनु भएको थियो कि। किनभने केही केही यस्तो ऐतिहासिक व्यक्तित्वहरू भइराख्यो भने त्यो क्लियर हुन्छ होइन। अनि किनभने 15 वर्षको उमेर भनेको त ठुलै हो नि त, 15 वर्षको उमेरमा त्यो गरिसकेपछि उहाँ दैनिक उहाँले के अरे मारुको लागि त्यो दौरा खोजिदिने, खाद्यान्नहरू पुर्याइदिने, त्यस्तोहरू लगातार गर्नुभएको छ नि त। त्यो अर्थमा हामीले यो गरेको, यो सुरुवात गरेको एउटा फ्रुटफुल नै भयो हामीले भन्ने ठान्यौँ है। दोस्रोमा चाहिँ अब मैले अघि नै भने नि, एक दिन अलिकति के अरे गहन टाइपको कुरा गर्ने होइन, कुराकानी नै, एक दिन चाहिँ सङ्गीतमय बनाउने भनेर दोस्रो दिनको लागि चाहिँ अब सुरुवात हामीले सांस्कृतिक कर्मीबाटै सुरु गर्ने भनेर छान्यौँ। सांस्कृतिक कर्मीमा गर्दाखेरि पनि अब विशेष गरी किराँत धर्मको सांस्कृतिक एउटा समिति छ जसलाई चाहिँ किराँत साम्यो साक्थिङगेन पान्जुम्बो भनिन्छ। त्यो पान्जुम्बोको एउटा व्यक्तिबाटै ल्याउँ भन्ने भयो। त्यसमा सोच्दाखेरि यसो सोच्दै गएँ, हाम्रो हर्कवीर योङयाङजी पहिलो अध्यक्ष हुनुहुन्थ्यो। तर अब हर्कवीरलाई ल्याउने कि के गरौँ भन्ने भयो। तर हर्कवीरलाई ल्याउँदाखेरि अब गीत त गाउनुहुन्न होइन फेरि भन्ने पनि सोचियो। त्यसपछि हर्कवीरजीले को चाहिँ फेरि कनेक्सन कस्तो भने पहिलो पुस्ताको अगाडिको गुरुसँगैको सांस्कृतिक कर्मीहरूसँगको पुस्तासँग उहाँ जोडिनुहुन्छ क्या फेरि। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ अघिल्लो पुस्तामा राखेर त्यसो भए अब पछि चाहिँ हाम्रो टेकवीर योङयाङजीकोबाट सुरु गर्नु पर्ला भनेर सोचियो। अनि टेकवीर योङयाङलाई ल्याउने भइयो। टेकवीर योङयाङ चाहिँ उहाँको घर चाहिँ तोबाङ गजुरमुखी होइन, गजुरमुखीको तोबाङ, यहाँले पक्कै पनि सुन्नु भएको छ होला भन्ने मैले ठानेको छु। त्यो चाहिँ अहिले माङ्सेबुङ गाउँपालिका अन्तर्गत पर्छ। उहाँ त्यहाँ भए पनि पछिल्लो अवस्थामा उहाँ दमकमा बस्दै हुनुहुन्थ्यो। अनि उहाँलाई ल्याइयो भने चाहिँ एउटा गीत पनि, केही गीत पनि गाउनुहुन्छ भन्ने अर्थमा, अनि एउटा केही कुराकानी पनि हुन्छ, सांस्कृतिक कर्मी पनि हो भन्ने अर्थमा उहाँलाई ल्याउने भइयो दोस्रो श्रृङ्खलामा। तर उहाँको नम्बर खोज्न निकै गाह्रो भयो। उहाँलाई चाहिँ एउटा मेसेज गरियो। अनि मेसेज गरिसकेपछि अनि मेसेजमा रिप्लाई आयो। अनि मेसेजमा रिप्लाई आएपछि फोन नम्बर चाहियो भने चाहिँ फोन गरेँ। अनि फोन नम्बर आयो, अनि फोन गरियो। उहाँ चाहिँ दमकमा हुनुहुँदो रहेछ। अनि मैले कुरा गरेँ। अनि कुरा गर्दाखेरि नै फोनमा नै उहाँले दाइ धेरै समयपछि तपाईँसँग भेट भयो नि भने। त्यसपछि कुराकानीमै थाहा छ हाम्रो भेट हुँदा कस्तो हुन्छ भन्ने भन्दाखेरि मैले थाहा छ नि दाइ, तपाईँले त भेट्ने बित्तिकै मलाई एउटा गीत गाउन लगाउनुहुन्थ्यो भने क्या, ए उडाइ लाने हवाई जहाज पनि के भन्ने थियो, मैले अलिक बिर्सेँ। अनि त्यो गीतले तपाईँ सही जहिले गाउन लाउनुहुन्थ्यो, म जहिले गाउँथेँ, प्रत्येकचोटि भेटै पछि भन्थ्यो क्या। अनि त्यसपछि हो ल कार्यक्रममा पनि त्यसो भए हामी एकचोटि भेटौँ, त्यो गीत पनि गाउँ, अरूको गीत पनि गाउँ ल भने मैले। अनि के कुराकानी गर्ने होला दाइ भने। त्यसपछि होइन विशेष गरी साक्थिमगिमको कुराहरू गरौँ अनि एक दुईवटा गीत पनि गाउँ दुःख सुखको भनेर भने। त्यसपछि सुरु गऱ्यौँ। अनि हुन्छ भनेर कनेक्सनमा आउने त भइयो, तर जुममा कनेक्सन हुन निकै गाह्रो भयो र त्यो गाह्रो चाहिँ पछिसम्म पनि देखियो। यहाँले कार्यक्रम चलिरहँदा पनि देख्नुभयो हाम्रो कनेक्सन निकै अप्ठ्यारो अप्ठ्यारो अवस्थामा पुग्यो। तैपनि हामीले कार्यक्रम गऱ्यौँ। अनि कार्यक्रम गर्दाखेरि कार्यक्रम गरिसकेपछि त्यो यहाँले पक्कै पनि कार्यक्रम हेर्नु भएको छ भने एकदम भावुक बनायो त्यो कार्यक्रमले। किन भावुक बनायो भने उहाँले भनिरहनु भएको थियो कि माओवादी कालमा यस्तोसम्म अवस्था आयो कि होइन ज्यानकै खतरा भयो, त्यसले गर्दाखेरि चाहिँ मैले मेरो हार्मोनियम समेत होइन त्यो लुकाउनु पर्यो, परालमुनि लुकाउनु पर्यो। अनि राति 11-12 बजीतिर उठ्थेँ, के अरे गएर त्यो निकालेर परालबाट त्यो निकालेर होइन त्यो खोलमाबाट निकालेर अनि बजाउँथेँ भन्थ्यो क्या। अनि त्यस्तो कुराहरू भयो। अनि परिवारको लागि मैले सङ्गीतहरू नै भनौँ एकपटक त तिलाञ्जली दिएँ भन्ने कुरा। त्यसपछि के अरे साउथ कोरिया जाँदाखेरिको कुराहरू उहाँले कति बिरह लाग्दो तरिकाले भयो कि साउथ कोरियामा गएर पनि म काम गर्दै गर्दै भए पनि केही गर्छु होला भन्ने मैले ठानेको थिएँ, तर सकिनँ। मेरो यसरी मेरो एउटा सपना मरेर गयो भन्ने तरिकाको जुन आयो त्यसले एकदम विरक्ति किसिमको दियो। तर मैले पछि कार्यक्रम सकेपछि फोन गरेँ। फोन गरेपछि हाम्रो चाहिँ कस्तो हुन्छ भने यो बसी बियाँलो कार्यक्रम सकेपछि प्राय त्यो व्यक्तिहरूलाई मैले फेरि सम्पर्क गर्ने गर्छु। त्यो अगाडि पनि सम्पर्क गर्छु, पछाडि पनि सम्पर्क गर्छु। पछाडि चाहिँ किन सम्पर्क गर्छु भने कस्तो लाग्यो कार्यक्रम आफैलाई चाहिँ होइन, मलाई मेरो तर्फबाट मेरो भयो, उहाँलाई चाहिँ कस्तो लाग्यो त भन्ने भयो। अनि उहाँलाई भन्दाखेरि चाहिँ एकदम राम्रो खालको रेस्पोन्स आयो, तर कति कुराहरू मैले भन्न सकिनँ दाइ भन्ने खालको कुराहरू भयो। त्यसरी हाम्रो जस टेकवीर योङयाङजीको पहिलो सँगको पहिलो बसाइ, हाम्रो सांस्कृतिक बसाइ एक किसिम रमाइलै भयो। तर के चाहिँ भयो भने मैले अथवा हामीले सोचेको जति अलिक हुन सकेन। एउटा के हुन सकेन भन्दाखेरि उहाँबाट जति हामीले गीतको आशा गरेका थियौँ त्यो गीत आउन सकेन, हामीले दिन पस्किन सकेनौँ हाम्रो सोच होइन।
त्यो किन भन्दाखेरि उहाँको चाहिँ रियाज गर्ने बानी अहिले पछिल्लो अवस्थामा चाहिँ धेरै टुट्दै गएको रहेछ, त्यो हामीलाई अलिक थाहा भएन होइन। तर यो कार्यक्रम एक किसिमको रमाइलो भयो र एउटा यो चाहिँ कस्तो भने दस्तावेजीकरणको लागि महत्त्वपूर्ण पनि भयो। त्यसपछि हामीले खोज्ने क्रममा चाहिँ के भने किराँत धर्ममा अन्य व्यक्ति चाहिँ को को छन् त अन्य सम्प्रदायबाट होइन भन्नाले विभिन्न जातिहरूबाट चाहिँ को कुन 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 विशेष गरी राई र लिम्बू बाहेक अन्य विभिन्न सम्प्रदायबाट चाहिँ को को आउनु भएको छ त भन्ने खोज्ने क्रममा हाम्रो लीला माझीलाई चाहिँ मैले निकै अगाडिदेखि फलो गरिराखेको थिएँ। उहाँ र मेरो चिनाजान थिएन, मैले फलो चाहिँ गरेको थिएँ। उहाँ जनगणनाको त्यो अभियानमा हिँड्दाखेरि देखि मैले गरेको थिएँ र हाम्रो माङ्सेबुङको सुमन लाउतीजीलाई चाहिँ, हाम्रो प्रतिनिधि सुमन लाउतीजीलाई उहाँको फोन नम्बर लिनु है भनेको थिएँ मैले, किनभने माथि माङ्सेबुङमा कार्यक्रम हुँदाखेरि साङदाङ्गेन वरुङसामा लीला माझी भन्ने कुराहरू आइरहेको थियो कि, अनि अरे माझी पनि हुनुहुँदो रहेछ भनेपछि मैले सुमनलाई हराएर फोन नम्बर लिइराख्नु है भोलि चाहिन्छ भनेर मैले भनेँ। त्यसपछि फोन नम्बर लिएको थियौँ। उहाँसँग सम्पर्क मैले गर्न लागि पहिला त सुरुमा सम्पर्क भएन, अनि पछिबाट सम्पर्क भयो, अलिक निकै कठिन कठिनै भयो। अनि सम्पर्क भएपछि चाहिँ कस्तो भयो भने बेलुका दिउँसो मैले गरेँ, अनि बेलुका गर्नुहोस् है भने, दिउँसो म सेवामा छु, अहिले सेवामा छु, पछि फुर्सदमा कुरा गरौँ भन्नुभयो। त्यसपछि बेलुका चाहिँ अनि तपाईँको नेट टिप के अरे नेट टिप छ अथवा फोन टिप छ भनेको टिप छ भन्नुभयो। तर बेलुका मैले फोन गर्दा फोनै लागेन। अनि त्यो दिन त्यत्तिकै गयो। हो, त्यसरी कति दिन गयो क्या, मैले अगाडिदेखि नै फलो गरिरहेको थिएँ यसमा यो कार्यक्रममा ल्याउनलाई। त्यसपछि अलिक दिनपछि चाहिँ अनि सम्पर्क भयो। सम्पर्क भएपछि चाहिँ त्यसपछि ल यो कुराकानी गर्ने भन्ने भयो। उहाँको लागि पहिलो कुराकानी हुने भयो। तर उहाँलाई चाहिँ कस्तो लाग्यो भने एकदम अप्ठ्यारो लाग्यो भने के बोल्ने होला मैले, मसँग त्यस्तो केही छैन भन्नुभयो। होइन, एकचोटि हामी यो जसरी कुरा गरिरहेको छौँ त्यस्तै एउटा भिडियोमा चाहिँ कुराकानी गरौँ, सबैले सुन्नुहुन्छ हेर्नुहुन्छ भनेपछि ओके मैले राजी गराएँ, उहाँ मान्नुभयो। त्यसपछि अब समस्या चाहिँ फेरि इन्टरनेटकै भयो। अनि उहाँ चाहिँ माइतमा बसेको छु, अहिले लकडाउनले गर्दाखेरि सुरुङ्गामा हुनुहुन्थ्यो, म माइतमा बसेको छु, माइतमा चाहिँ राम्ररी टिप्छ, अनि यहाँ नानीहरू बहिनी पनि छ, बहिनीलाई अलिक आइडिया छ भने अनि बहिनी नानीहरूलाई चाहिँ अलिकति इन्टरनेटको आइडिया रहेछ। अनि त्यसपछि त्यहाँ सम्पर्क भएर हामीले गऱ्यौँ। तर के भयो भने त्यहाँ पनि समस्या भयो हामीलाई, इन्टरनेटको एकदम प्रब्लम भयो, यहाँले देख्नुभयो होला इन्टरनेटको प्रब्लम भयो। अर्को कुरो अब कतिले त अब जुम पहिलोचोटि चलाएको हुनसक्छ, त्यसले गर्दा पनि समस्या भयो होइन। तैपनि हामीले कार्यक्रम कठिन कठिन हुँदै हुँदै भए पनि त्यो कार्यक्रम चलायौँ। त्यो कार्यक्रम चलाएपछि त्यसपछि पछिबाट पनि उहाँलाई मैले सम्पर्क गरेँ। कार्यक्रम चाहिँ हामीले सोचे भन्दा राम्रो भयो। ख्याल ख्यालमा चाहिँ उहाँ एकदम बोलक्कड हुनुहुँदो रहेछ क्या, फेरि बोल्न चाहिँ उहाँलाई करिब करिब झन् नसकिँदो रहेछ, मैले यसो हेरेको। तर मैले सोचेँ भन्दा कार्यक्रम राम्रो भयो। त्यसपछि पछि फोन गर्दाखेरि नि उहाँले एकदम राम्रो रेस्पोन्स दिनुभयो। के भन्नुभयो भने तर कति कुराहरू त मैले के अरे जे पायो त्यो बोल्यो होला, जानिनँ होला भन्ने खालको कुरा गर्नुभयो। अनि केही कुराहरू चाहिँ उहाँले विवादास्पद झन्डै झन्डै कुरा उठाउनु भयो, अनि मैले काटेको थिएँ भनेर मैले सुनाएँ। अनि अगाडि पनि मैले हरेकलाई के भन्ने गर्थेँ भने तपाईँहरूले गर्दाखेरि चाहिँ व्यक्तिगत कुराहरू नउठाउनुहोस्, कसैलाई आक्षेप लगाउने कुराहरू नउठाउनुहोस् र संस्थागत कुराहरू, प्रमोसनल एक्टिभिटिजका कुराहरूसँग सम्बन्धित कुरा गरौँ है भनेर भन्थेँ नि त मैले। अब त्यो बोल्दा बोल्दै जोसमा कहिलेकाहीँ निस्किन सक्छ नि, त्यस्तो झन्डै झन्डै भयो होइन उहाँसँग हुँदाखेरि। त्यो कुरा पछि उहाँले रियलाइज गर्नुभएछ, अनि त्यो पनि कुराहरू मैले फोन गर्दाखेरि त्यो कुरा भएको थियो। तर जे होस् उहाँसँग गरिसकेपछि चाहिँ एउटा रमाइलो पक्ष चाहिँ के भयो भने उहाँले चाहिँ बोल्दै गर्दाखेरि म के अरे मलाई जसले के अरे दीक्षित गराउनु भयो, उहाँलाई दीक्षित गराउने चाहिँ बेबी सकुन राई हुनुहुँदो रहेछ। उहाँ चाहिँ विशेष गरी बर्मामा किराँत धर्म फैलाउनेमा महत्त्वपूर्ण के अरे भूमिका निर्वाह गर्ने व्यक्ति हो। उहाँ चाहिँ साङदाङेन वरुङसामा उहाँबाट उहाँ दीक्षित हुनुभएको रहेछ। अनि त्यो क्रममा चाहिँ उहाँले के भन्नुभयो भने त्यतिखेर मसँग पैसा थिएन अथवा मुन्दुम किन्न सक्ने पैसा थिएन, अवस्था थिएन होइन, मेरो श्रीमानले पनि राम्रो गर्दैन थियो, यस्तै यस्तै कुराहरू उहाँले गर्नुभएको थियो, दुःख पोख्नु भएको थियो। त्यो सुनेपछि त्यो चाहिँ हाम्रै दर्शकहरूले श्रोताले सुन्नुभएछ, विशेष गरी युकेमा गङ्गा योङयाङजीले सुन्नुभएछ र उहाँले पछिबाट घोषणा गर्नुभयो कि उहाँलाई चाहिने कति मुन्दुम चाहिने हो त्यो चाहिँ म किनिदिन्छु भन्ने खालको कुरा गर्नुभयो। त्यो पछि हामीले सार्वजनिक पनि गऱ्यौँ र सायद त्यो अब पुग्छ पनि पछि। अनि त्यसपछि म ब्रबिम शर्मातर्फ आएँ। ब्रबिमलाई मैले अगाडिदेखि नै विशेष गरी त्यो 24 गतेको कार्यक्रमभन्दा अगाडि नै सम्पर्क गरेका थिएँ। अनि ब्रबिमसँग चाहिँ किनभने मेरो पहिल्यैदेखि नै अब राम्रै सम्बन्ध छ, ऊ चाहिँ मेरोमा आइरहन्छ प्रायः, अनि भेट भइरहन्छ, कुराकानी भइरहन्छ, अनि नजिकै पनि छ बसाइ, यहीँ भक्तपुर हो मेरो, यहीँ ललितपुर। अनि त्यही क्रममा चाहिँ मैले ब्रबिमलाई, ब्रबिम यो पछि एउटा कुराकानी गर्नुपर्छ है भनेको थिएँ। अनि रविनले चाहिँ होइन दाइ म त्यतै आउँ, त्यहीँ सँगै बसेर गरौँ न भन्दै थियो मलाई। म आउँछु जसरी नै आइहाल्छु नि, तपाईँको नजिकै छ, आउँछु सँगै बसेर गरौँ न भन्दै थियो। होइन हुँदैन, यो भर्चुअल यो चाहिँ भर्चुअली गर्ने भनेको त अनि कहाँ पर अलग अलगै भएर गर्नुपर्छ। अहिले यो लकडाउनको कुरा गरिरहेको छौँ हामीले, के अरे सोसियल डिस्टेन्सको कुरा गरिरहेको छौँ होइन। उहाँ चाहिँ वास्तवमा सोसियल डिस्टेन्स भन्छ, मलाई चाहिँ फिजिकल डिस्टेन्स जस्तो लाग्छ, त्यो फेरि खैर त्यो कुरा छोडिदिउँ होइन। त्यो डिस्टेन्समा पो बसेर गरेँ त भने मैले जिस्काएँ। अनि त्यसपछि हुन्छ हुन्छ दाइ भने, त्यसपछि अनि नेट अलिक कमजोर कमजोर छ भने उसले क्या, अनि किनभने 24 गतेको कार्यक्रममा नेट कमजोर भएको थियो नि त। अनि त्यो जिस्का जिस्काइमा त्यो भयो, अनि हुन्छ भन्ने भयो। अनि ऊ भक्तपुरमै रहेर मैले यताबाट सोध्ने भएँ अनि कुराकानी गर्ने भएँ। अनि मैले उसलाई गीतहरू तयार पार्नु है, त्यो सुरुको के अरे स्वागतदेखि लिएर अन्तिमसम्म कुन हुन्छ, अन्तिममा मिठो एउटा गीत राख्नु भनेको थियो। हुन्छ दाइ म गरिहाल्छु नि भन्यो। त्यसपछि नभन्दै अनि गिटारसिटार बजाउने कि भनेको नबजाइकन गर्छु दाइ भन्यो। त्यसपछि ट्र्याक बजाउँ भन्दै थियो मलाई, ट्र्याक स्याक नबजाउँ भने मैले। अनि पछि हामीले गऱ्यौँ कार्यक्रम। अनि कार्यक्रम गरिसकेपछि रमाइलो कुरा, जस कार्यक्रम राम्रो भयो, मलाई मेरो लागि चाहिँ राम्रो भयो, अब अरूलाई कस्तो लाग्यो होइन, फ्रुटफुल भयो। हामीले केही दिन खोजेका थियौँ, त्यसबाट कस्तो केही दिन खोजेको थियौँ भने हाम्रो यो कलाकारहरूबाट के दिन खोजेको हो भने किराँत धर्मले अथवा माङ्सेबुङले उत्पादन गरेका कलाकारहरू अब्बल दर्जाको छन् है, भनेको एकदम राम्रा राम्रा छन् है, कोही भन्दा कोही कम छैन होइन। अहिले विश्व बजारमा नै उहाँहरू बिक्रीमा हुनुहुन्छ होइन, उहाँहरू गइराख्नु भएको छ होइन, उहाँको आवाज राम्रोसँग सेल भइरहेछ भनेपछि त राम्रो हो नि होइन, मार्केटमा राम्रोसँग उहाँहरू जम्नु भएको छ भन्ने अर्थमा त्यस्तो कलाकारहरूले कतै भोलि गएर आफ्नो ग्राउन्ड पो बिर्सिन्छ कि, आफ्नो भुइँ बिर्सिन्छ नि कोही कोही त, माथि उठेपछि भरे झर्नुपर्छ भन्ने थाहा हुँदैन कि बिर्सिन्छन् कि, त्यस्तो बिर्सिन्छ कि भन्ने अर्थमा पनि थियो र हामीले चाहिँ चिनाउनु पनि थियो र त्यो दुइटै अर्थमा ठिक भयो। रबिमले होइन म माङ्सेबुङकै उत्पादन हो होइन भन्ने तरिकाले प्रस्तुत गरिदिएपछि त्यो हाम्रो कुरा पनि सक्यो होइन। त्यसपछि हामीले चिनाउन पनि सक्यौँ। हामी पछिबाट कुराकानी भयो, उसलाई चाहिँ अलिक नमजा चाहिँ के भने इन्टरनेटले त्यति मजा भएन है भन्यो। अनि त्यसपछि अर्को कुरा चाहिँ त्यो इन्टरभ्यूले एउटा के खसखस गरायो भने ब्रबिमको दाईलाई पनि इन्टरभ्यूमा एकचोटि यो बसी बियालोमा ल्याउनु पर्छ कि क्या हो भन्ने भयो। के अरे दिल्ली विक्रम शेर्मा भनेर त्यहाँ बारम्बार नाम आउँथ्यो। यद्यपि उहाँ अहिले हामीसँग भनौँ हाम्रो सम्प्रदायमा हुनुहुन्न, तथापि मैले त्यो कुरा खोलिदिइहालेँ होइन। तथापि उहाँले गरेको योगदान अझै पनि छ, त्यसले गर्दाखेरि उहाँलाई एकचोटि ल्याउनुपर्छ होला भन्ने चाहिँ एउटा कुरा भयो र त्यो सायद कुनै दिन हुन्छ होला। त्यसपछि हामीले फेरि अघिकै श्रृङ्खला थियो नि त, हामीले किराँत धर्ममा राई लिम्बू बाहेक, किनभने यो राई लिम्बूको धर्म भन्छ, विशेष गरी राईले त अझै लिम्बूकै धर्म भन्छ, फेरि अझै त्यता भित्र जाने त त्यस्तो, अनि के अरे लिम्बूहरूभित्र नि अझै त लिङ्गदेनै गुरु लिङ्गदेनहरूकै भन्छ, फेरि म चलाउने पनि लिङ्गदेनै परेँ दुर्भाग्यवश है। अनि त्यस्तो विभिन्न किसिमको कुराहरू सहँदै जाँदाखेरि हुन त विदेशतिर गयो भने नेपालीहरूको धर्म भन्ला, अझै होइन युरोपतिर होइन अरू भनौँ अस्ट्रेलियातिर अफ्रिकातिर अथवा तिर गयो भने चाहिँ एसियन धर्म भन्ला, त्यो त्यसरी अलिक फराकिलो हुँदै जान्छ नि त। तर हामी खुम्चिँदै आयौँ भने चाहिँ त्यस्तो हुन्छ क्या, अब तल गएर लिङ्गदेनको धर्म, लिङ्गदेनभित्र पनि कुराकानी हुँदै गयो भने त अझै यो जितपुरे लिङ्गदेनहरूको भन्ला क्या फेरि। हामी सबै एउटा जितपुरे लिङ्गदेनहरूको भयौँ। अब त्यसले गर्दा अलिकति फराकिलो अर्थमा चाहिँ हामीले के सोचेको भने विशेष गरी राई र लिम्बूको बाहेक यो धर्ममा अरू पनि छन् त भन्ने अर्थमा हामीले खोज्ने क्रम अघि हाम्रो लीला माझीबाटै सुरु भएको थियो नि त। अनि हाम्रो भीम गुरुङ सम्झेँ मैले, अनि भीम गुरुङजीलाई, भीम गुरुङ हाम्रो फेरि पुरानो मित्र, साह्रै असल मित्र मजाको। अनि मैले त्यो पुरानो मित्रतालाई फेरि अब ताजगी गराउने सम्झेँ। अनि मैले फोन नम्बर खोज्ने क्रममा चाहिँ हाम्रो भगियाङ नेम्बाङ, हाम्रो अहिले त उहाँ त वैद्य हुनु भइसक्नु भएको छ, सायद त्यहाँ माङ्सेबुङमा गएर कोरोनाको उपचार गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई, उहाँ औषधि बनाएर बाँड्दै हुनुहुन्छ, उहाँले सुनिरहेछ होइन, हाम्रो भग्याङ भाइले सुनिरहेछ भने उसलाई चाहिँ मेरो तर्फबाट धेरै सम्झना छ, राम्रो गर्नु है। अनि हाम्रो भग्याङले चाहिँ रानीतारे साइला भन्छ चाहिँ, अनि उसले मलाई दाइ म दिन्छु नम्बर भन्यो, त्यसो उसले खोजेर मलाई नम्बर पठायो। अनि मैले भीमजीलाई सम्पर्क गरेँ। भीमजीलाई फोन गरेको, भीमजी त छक्क पर्नुभयो मेरो फोन आएर। पहिलोचोटि अब कति वर्षपछि हामी दशकौँ भयो नि त छुटेको। अनि त्यसपछि अनि मैले कुरा गरेँ, अनि ल हुन्छ सर म गर्छु भन्नुभयो। त्यसपछि अनि उहाँले मलाई फेरि सर सर भन्नु भने, अनि त्यो भइसकेपछि चाहिँ समस्या फेरि उहाँसँग पनि इन्टरनेटकै भयो, जुमको भयो, इन्टरनेटभन्दा पनि उहाँ इन्टरनेटमा एक्सेस चाहिँ हुनुहुँदो रहेछ होइन, तर जुम चाहिँ छैन। अनि फेरि के गर्ने ला भनेपछि त जोडिने दिन पनि अलिक अगाडिसम्म त्यो के अरे मोबाइल बोकेर यता र उता कुदाकुद भयो। अनि अन्तिममा अलिक मैले ठ्याक्कै बिर्सेँ, अर्को उहाँको आफन्त हुनुहुँदो रहेछ एकजना भाइ, लाउती भाइ जस्तो लाग्यो मलाई, उहाँको पसलमा गएर उहाँले त्यहाँ गर्नुभयो। अनि त्यहाँ चाहिँ मिल्यो, बल्ल भयो। त्यहाँ पसलमा गएर के अरे जुम खोल्ने काम भयो। अनि त्यहाँबाट त्यतिकै यता आएर अनि उहाँसँग कनेक्ट भयौँ। अनि उहाँसँग कनेक्ट भइसकेपछि जुन सोचले उहाँलाई ल्याएको थियौँ नि, त्यो सोचमा हामीले सोचेको भन्दा पनि सयौँ गुणामा धेरै मजा भयो क्या, प्राप्त भयो। जुन सोचले ल्याइएको थियो। हामीले विशेष गरी गुरुङहरू पनि किराँत धर्मावलम्बी हुन् होइन, बुद्ध धर्मभन्दा अगाडि पनि किराँत धर्म थियो भन्ने तरिकाको एउटा कन्सेप्ट हामीले एउटा सोच बनाएको थियौँ। त्यो सोचमा उहाँले दरै दिनुभयो, त्यतिसम्म दरो दिनुभयो कि कार्यक्रम सकेपछि आमा फेसबुक पेजमा हेऱ्यो भने त त्यहाँ त रडाको नै मच्यो। तपाईँहरूले नि हेर्नुभयो होला। हाम्रो भीमजीले फेरि मलाई सर हाम्रो अहिले के अरे भ्युवर्स कति पुगेछ भने त्यहाँदेखि मैले यहाँबाट भ्युवर्स चाहिँ स्क्रिनसट हान्दै पठाउँदै, ल अहिले भ्युवर्स चाहिँ यति भयो, यति हजार पुग्यो, यति सय यति भयो भने यसरी बढ्दैछ भने उहाँलाई दिन्थेँ। उहाँ एकदम एक्साइटेड हुने, अनि एक्साइटेड भएर उहाँको पालो त्यो भएपछि त कहाँ त्यो त त्यो मैले पठाएको नै मेसेज नै जस्ताको तस्तै पोस्ट हानिदिनु भयो। अनि चाहिँ ओहो यो डेन्जर पो हुने रहेछ भन्ने भयो मलाई। अनि त्यसपछि चाहिँ मैले भ्युवर्सको पठाइनँ, यसो भन्ने मात्रै भन्थेँ होइन। अब स्क्रिनसटै गरेर हान्न थालेपछि त अलिक अप्ठ्यारो भयो। जस अहिले भीमजीले सुन्दै हुनुहुन्छ भने होइन, भीमजीले मात्रै होइन, जो कहिले पनि कृपया आफ्नो पर्सनल मेसेजमा आएको कुराहरूलाई त्यसरी सार्वजनिक रूपमा नगर्नु हुन म अनुरोध गर्छु। पर्सनल कुराहरू पर्सनलमै राख्नु मजा हुन्छ होइन। उहाँले त ड्यामै सार्वजनिक गरिदिनु भयो, म नि आत्तिएँ कि यसो हेरेको ठ्याक्कै आफ्नो लोगो पनि गइहालेको छ है। अनि जस्तो यस्तो भयो। तर उहाँसँगको एकदम रमाइलो कुराकानी भयो। त्यो त पछिसम्म रहिरह्यो। उहाँले यति धेरै पछिसम्म पनि बारम्बार होइन मलाई गरिरहनुहुन्थ्यो, फोन गर्नुहुन्थ्यो, म्यासेज गर्नुहुन्थ्यो होइन, कस्तो भइरहेछ अहिले भन्नुहुन्थ्यो। अनि उहाँ किनभने उहाँहरूको उतापट्टि एकदम ठुलो द्वन्द्व भयो क्या, निकै मजाले द्वन्द्व भयो फेसबुकभित्र। उहाँले तर दरै गरी निकै तल्लो स्तरसम्म झर्ने शब्दहरू निकै तल्लो स्तरसम्म झरेर बोल्नुपर्नेसम्म अवस्थासम्म उहाँहरूको भयो क्या। भीम गुरुङजी पछि चाहिँ म अर्को कलाकार अब ल्याउने क्रममा फेरि एकजना व्यक्ति त पुरानै ल्याउनु पर्यो होइन, दोस्रो पुस्ताको, उहाँहरूलाई चाहिँ दोस्रो पुस्ताको कलाकार भनिन्छ। अनि दोस्रो पुस्ताको कलाकार ल्याउने क्रममा चाहिँ ल इन्द्रजीलाई त ल्याउन त भन्ने सोच्यो। अनि इन्द्रजीलाई अलिक अगाडिदेखि नै, हाम्रो इन्द्रलाई चाहिँ अलिक अगाडिदेखि नै सोचिरहेको थिएँ, तर उसँग चाहिँ कस्तो भने सम्पर्क हुनै गाह्रो। उसको नम्बर एउटा एनसेल नम्बर थियो, नलाग्ने कि एनसेल नम्बर न एनसेल लड्दा नलाग्ने। माङ्सेबुङमा तपाईँहरूलाई थाहा छ होला, कोही ठाउँमा एनटिसी लाग्दैन होइन, नेपाल टेलिकमको लाग्दैन, कोही ठाउँमा चाहिँ एनसेलको लाग्दैन। अब त्यो अर्थमा एनसेलको थियो, अनि फोन गऱ्यो फोनै नलाग्ने। अनि कसो कसो गर्दा अनि त्यो फोन नम्बर पनि हाम्रो सुमन लाउतीले दिएको थियो मलाई, हाम्रो प्रतिनिधि सुमन लाउती उसले दिएको थियो भाइले। अनि कसो कसो गर्दा चाहिँ पछि लाग्यो, नत्र चाहिँ मैले सुमनलाई खबर पनि पठाउनु लागेको थिएँ, इन्द्रसँग भेट भयो भने मैले खोजिरहेको छु भन्नु है त्यहाँ भने मैले। अनि त्यसपछि पछि सम्पर्क भयो, सम्पर्क भइसकेपछि चाहिँ अनि यो कुरा गर्दाखेरि हुन्छ भन्ने भयो। अब तर के गर्ने भन्दाखेरि चाहिँ ल त्यसो भए रेडियो माङ्सेबुङमा आउनु, त्यहीँबाट गरौँ नि त भन्यो। अनि हुन्छ भन्यो। अनि के अरे गिटार बोकेर आउनु कि नआउनु सर भन्दै थियो। अनि उसले पनि मलाई सर सर भन्छ इन्द्रले होइन। अनि मैले हुन्छ लिएर आउनु नि त, आउँछ भने मैले। अनि त्यसपछि गिटार लिएर आएँ अरे, पछिबाट भयो। मैले अनि रेडियो माङ्सेबुङबाट हामीले इन्टरभ्यू लियौँ। इन्द्रसँगको बसाइ पनि एकदम रमाइलो भयो। विशेष गरी कस्तो भने नसोचेको कुराहरू आयो कि इन्द्रले यति धेरै दुःख पाएको रहेछ भन्ने कुरो मलाई पनि थाहा रहेनछ। इन्द्रसँग मेरो पनि लामो बसाइ भयो। विशेष गरी मैले इन्द्रहरूलाई एक जमानामा मैले प्रशिक्षण दिएको थिएँ, सङ्गीतको प्रशिक्षण दिएको थिएँ होइन, गीत कसरी गाउनुपर्छ भन्ने सिकाएको थिएँ। अब त्यो हो त्यस्तो सबै कुराहरू हुँदाखेरि त्यतिखेर त्यति लामो बसाइ हुँदा पनि मैले बुझेको रहेनछु। त्यसपछि पछि पनि हाम्रो निकै कुराकानी हुन्थ्यो, तैपनि त्यो कुरा कहिले थाहा थिएन। तर धेरै रहेछ पीडाहरू होइन, भित्र भोगेका, विशेष गरी पञ्चायती कालरात्रिमा भोगेका कुराहरू, त्यसपछि माओवादी जनयुद्ध बेलामा भोगेका कुराहरू रहेछन्। माओवादी जनयुद्ध बेलामा अलिअलि त सुनेको थिएँ, तर त्यति धेरै रहेछ भन्ने कुरा मैले सुनेको थिइनँ क्या। त्यो कुरा त्यो दिन सुन्दाखेरि आफूलाई मलाई पनि पीडा अनुभव भयो क्या। सायद तपाईँहरूलाई पनि त्यो फिल भयो होला। विशेष गरी तोबाङका गजुरमुखी तोबाङका कलाकारहरूले धेरै निकै पीडा भोग्नुभयो त्यतिखेर। हुन त अरूले पनि भोग्नुभयो, तर त्यहाँकोहरूले पनि पीडा भोगेर माङ्सेबुङमा उहाँहरू विस्थापित हुनेसम्म अवस्था आयो। त्यो कुराहरू सबै आयो। अनि उहाँको आन्तरिक कुरा चाहिँ गरिएन, इन्द्रको आन्तरिक कुराहरू, त्यसपछि भित्रको कुराहरू, पारिवारिक कुराहरू चाहिँ गरिएन, किनभने हाम्रो यो फर्मेटभन्दा अलिकति बाहिर पनि हो त्यो कुरा चाहिँ होइन।
तर इन्द्रको कार्यक्रम सकिएपछि चाहिँ के भयो भने यस्तै कुराकानीमा हाम्रो विशेष गरी मलाई लाग्छ दिलबहादुर योङयाङ जस्तो लाग्छ अबुधाबीबाट, उसले चाहिँ अब उसले नै भने मैले फेरि अब भाइहरू होइन, अनि दिलबहादुरले चाहिँ होइन इन्द्रको त यस्तो यस्तो छ नि परिवारमा होइन, नानी बिरामी छ, छोरी बिरामी छ, यस्तो अलिकति अपाङ्ग जस्तो टाइपको छ, अब उसलाई होइन त्यही छोरीको उपचार गर्दा गर्दा उसको बिजोग छ भन्ने खालको त्यस्तो कुराहरू आयो। अनि त्यसो भए त ओहो, अनि यसो केही सहयोग गर्नु पाए त राम्रै हुन्थ्यो होला भन्ने कुराहरू भयो। त्यो कुराहरू चल्यो। अनि त्यसपछि त्यो हाम्रो अनौपचारिक, किनभने यहाँलाई जानकारी गराउँ, बसी बियालोको लाइभ कार्यक्रम यहाँले हेरिराख्नु भएको हुन्छ। त्यो सकिएपछि हाम्रो करिबन 3-4 घन्टा त फेरि चल्छ क्या, त्यहाँ मिटिङै चल्छ। तपाईँलाई त्यो जुन चाहिँ कुरा तपाईँले देख्नुहुन्न लाइभमा अहिले सुनिराख्नु भएको छ, मलाई हेरिराख्नु भएको छ, हाम्रो यो लाइभ कार्यक्रम सकेपछि कम्ती पनि 3-4 घन्टा, कहिले अब 2 बजीदेखि भनेको 3, 4, 5, 6, नर्मली 5-6 चाहिँ बज्छ, नर्मली 5-6 बज्छ। त्यहाँभित्र धेरै कुराहरू हुन्छ, संसारै खाउँला जतिकै कुरा हुन्छ हाम्रो त्यहाँ होइन। कहिलेकाहीँ त अब के के हुन्छ हुन्छ क्या, थुप्रै कुरा हुन्छ, जो रमाइलो हुन्छ, त्यो आफ्नै गन्थन हुन्छ। अब त्यस्तै गन्थनमा हाम्रो इन्द्रको पनि कुरा उठ्यो र त्यही गन्थनमै इन्द्रलाई ल केही गर्ने नि त भन्ने खालको कुराहरू भयो। र नभन्दै साथीहरू निकै जुर्मुराउनु भयो निकैजना। भोलिपल्टदेखि चाहिँ सहयोगहरू पनि आउन थाल्यो। तर इन्द्रलाई त्यतिखेर चाहिँ कार्यक्रम सकेपछि कस्तो लाग्यो भने म अझै गीत निकै गाउने विचार थियो भन्ने खालको इन्द्रको भावना व्यक्त सुनियो होइन। म गीतै गीत भए पनि गाउँथेँ नि भन्ने भयो। तर अब के गर्नु, हाम्रो फर्मेट त्यस्तो थिएन होइन, हामीले गीत त्यो मात्रै गाउँदा पनि नहुने, इन्द्रलाई चिनाउनु थियो नि त हामीले। कुनै समय हामी गीतै गीतको कार्यक्रम मात्र पनि लिएर आउँछौँ होइन। अनि त्यस्तो भयो हामीले त्यो। अनि अनौपचारिक कुराकानी गरिसकेपछि मैले इन्द्रलाई बेलुका फोन गरेँ, मैले जहिले फोन गर्छु मैले अघि भने नि। अनि इन्द्र एकदम खुसी भयो। उसको लागि पनि यसरी हुन त त्योभन्दा अगाडि एक दुईवटा युट्युबमा उसले इन्टरभ्यू दिएको थियो होला, तर उसको लागि चाहिँ यसरी लाइभ जाने गरी यस्तो प्रोग्राममा विभिन्न व्यक्तिहरूलाई भेट्ने गरी चाहिँ पहिलोचोटि भएर चाहिँ एकदम खुसी भयो। उसको लागि पनि अनएक्सपेक्टेड भयो होइन। अनि बेलुका कुराकानी भइसकेपछि अनि मैले चाहिँ एउटा हाम्रो रामकुमारजी र म अलिक अगाडि नै कुरा गरेको थियौँ, उहाँले के अरे उसको चाहिँ एउटा गीतको ऊ चाहिँ निकालौँ न त हामीले होइन, गीतहरू जति पनि जलेको छन् बिग्रेका छन् त्यो गीतहरू चाहिँ सङ्कलन गरेर एउटा किताब निकालिदिउँ भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट भन्ने भने। अनि त्यो चाहिँ मैले सुनाएँ, ल गीतहरू खोज्नु है सबै छ भनेको, छैन सर कता कता हरायो भने ल त्यो सबै खोज्नु भने। अनि त्यसपछि मैले त्यो चाहिँ सुनाएँ, खुलस्त गरेँ कि भर्चुअली कनेक्टिङ किराँतले चाहिँ त्यो गीत निकालिदिने भएको छ भने। तर मैले त्यो सहयोग अब रकम पनि सहयोग आउँछ भनिनँ क्या, त्यो मैले त्यो चाहिँ त्यत्तिकै एकदम सस्पेन्समा राख्ने कुरा सोचिरहेको थिएँ। अनि त्यो क्रम चाहिँ निकै दिनसम्म चल्यो। मैले प्रत्येक दिन इन्द्रलाई फोन गर्थेँ, प्रत्येक दिन इन्द्रलाई फोन गर्थेँ, इन्द्र के छ खबर, ठिक छ भन्थ्यो। अनि कहीँबाट क्रिया प्रतिक्रिया के आयो भन्दा सर अलिअलि फोन आउँछ यताउता भन्ने खालको कुराहरू चाहिँ भयो, त्यस्तो केही भएन। अनि त्यसपछि अलिक दिनपछि चाहिँ मैले प्रत्येक दिन गर्नु कारण चाहिँ के थियो भने इन्द्रलाई यो कुरा नबताउँ भन्ने थियो क्या मेरो। अनि एक दिन चाहिँ के भयो भने लेखनाथको कार्यक्रम भएको भोलिपल्ट रहेछ, मलाई फोन गरे। अनि लेखनाथको कार्यक्रम भएको बेलुकै हो कि अथवा भोलिपल्ट मैले बिर्सेँ ठ्याक्कै। मलाई त्यो कार्यक्रम हेरेपछि उसले फोन गरे। अनि फोन गरेर त एकैचोटि के भन्यो भने सर तपाईँहरूप्रति म साह्रै ऋणी छु अथवा भनौँ आभारी छु भन्ने तरिकाले उसले प्रस्तुत गरे। अनि के भएर भनेको, होइन मैले कार्यक्रम हेरेँ नि भन्यो। त्यसपछि त अनि कसको कार्यक्रम चाहिँ हेरियो भनेको मैले लेखनाथको कार्यक्रम हेरेँ भनेको। अनि के भयो त लेखनाथको कार्यक्रम हेर्दा भनेको त तपाईँहरूले मेरो लागि यत्रो दुःख गर्नुभएको रहेछ, पैसा उठाउनु भएको रहेछ, विभिन्न ठाउँबाट पैसा उठेको रहेछ, मैले त सोच्दै नसोचेको कुरा भने क्या। ला खतम, म त मैले जुन सोचेको थिएँ होइन त्योबाट खतम भयो। त्यसपछि ए हो र, अब मैले चाहिँ खास के सोचेको थिएँ भने एक दिन यस्तो दिन के अरे एकैचोटि लाइभ एउटा कार्यक्रममा बोलाउने इन्द्रलाई, अनि त्यो क्यास पैसा एकैचोटि साट्टै हातमा दिने होइन, तपाईँको सम्मानको लागि होइन, तपाईँले 32 वर्षसम्म किराँत धर्मलाई सांस्कृतिक एउटा सहायता गर्नुभयो, सहयोग गर्नुभयो होइन, त्यत्रो दुःख गर्नुभएको छ, त्यसको सम्मानको लागि यो पैसा भनेर दिने भन्ने विचार गरेको थिएँ। तर खतम भइयो क्या। त्यसपछि त्यो भनेपछि त म त खसकै भएँ। अनि तैपनि मैले आफूलाई सम्हालेँ। अनि त्यसपछि कति जति भएछ त भनेर सोधेँ, 80 प्लस कति भएछ सर भने। त्यसपछि ए राम्रो सुनिएन नि त, 92,000 चान्चुन भइसकेछ भन्ने मैले सुनाएँ। अनि खुसी भयो होइन। तर उसले चाहिँ भन्यो त्यस्तो नगर्नु पर्छ सर मेरो लागि यताउता, अब त्यो कुरा गरिरहेको थियो। अनि मैले होइन त्यो अब हामीले गरेको पनि होइन, त्यो सुनेपछि कार्यक्रम सुनेपछि सम्मानको लागि अरू विभिन्न देशबाट आएको हो होइन, विभिन्न व्यक्तित्वहरूले पठाएको, यो त स्वीकार्नुपर्छ भने चाहिँ हुन्छ भन्ने भयो। अनि त्यसपछि मैले उसलाई भने, त्यसको 2-3 दिन पछाडि के भन्यो भने हामीले प्लानिङ के गर्यौँ भने इन्द्रको छोरीको उपचार चाहिँ सरी काठमाडौँमा ल्याएर उपचार गर्ने, विशेष गरी यहाँ बनेपाको अपाङ्ग हस्पिटल छ त्यहाँनिर गराउने भन्ने भयो। अनि काठमाडौँमा ल्याउँदा पनि पैसा चाहिन्छ र अहिलेलाई चाहिँ हाम्रो रामकुमारजीसँग सल्लाह भयो, अहिलेलाई 1 लाख रुपियाँ मात्रै दिउँ अनि अरू बाँकी रकम चाहिँ राखिराखेर पछि नपुग, अरू त्यतिले पुग्दैन नि, अरू जति भए पनि त्यसपछि अरू पैसा पछि हामी मिलाउँ, म्यानेज गरेर चाहिँ उहाँको उपचारमा गरौँ भन्ने खालको कुरा भयो। त्यसपछि मैले इन्द्रलाई के भन्यो भने चिन्ता नगर्नु, त्यो अब त्यहाँ के कस्तो छ व्यवहारहरू, त्यो व्यवहारको लागि चाहिँ अहिले मिलाउनु र हामी 1 लाख रुपियाँ त्यो अब एउटा कार्यक्रम हुन्छ त्यसमा हामी दिन्छौँ होइन, के अरे फाल्टो खर्च नगर्नु, त्यसपछि त्यसले के कति हो त्यो अहिले नै प्लानिङ गर्नु है भने अनि हुन्छ सर भन्यो। अनि बाँकी रकम चाहिँ रहन्छ, त्यो चाहिँ पछि उपचार गर्दाखेरि हामी गर्छौँ है भन्यो भने अनि त्यसरी भयो। तर दुर्भाग्य के भयो भने त्यतिखेर हामीले गर्थ्यौँ होला, त्यतिखेर चाहिँ तिनचुलेमा सेवा भइरहेको थियो माथि होइन, पाँचथर र इलामको सङ्गमस्थल तिनचुलेमा चाहिँ गुरुज्यूकै नेतृत्वमा सेवा भइरहेको थियो। त्यो सेवामा चाहिँ हाम्रो प्रतिनिधि पनि माथि नै गइसक्नु गएको थियो, के अरे सुमन पनि माथि नै गइसकेको थियो, अनि हाम्रो सबै टिम नै माथि गइसकेको थियो। अनि त्यसले गर्दाखेरि त्यहाँ कार्यक्रम गर्न सक्ने स्थिति रहेन। अनि तिनचुलेबाट फर्केर चाहिँ गरौँ भनेर हामीले रोक्यौँ, तर पछि भएन। तिनचुलेबाट फर्किएपछि के भयो भन्दाखेरि लकडाउन सुरु भयो, त्यहाँ ब्याङ्क पनि बन्द भयो, लकडाउन पनि सुरु भयो, अनि त्यो दुर्भाग्य भयो र अहिलेसम्म पनि लकडाउनै छ। अहिले पनि हामीले त्यो काम गर्न सकेका छैनौँ र लकडाउन खोल्ने बित्तिकै भनेको 31 गते खुल्छ होला भनेको अब आज 31 गते भोलिदेखि खुल्छ भनेको फेरि एक हप्ताको लागि थपिसकेको छ। अहिले त्यहाँ हिँडडुल गर्न दिँदैन, त्यो अवस्था छ। इन्द्रको एउटा प्रोग्राम गरिसकेपछि धेरैले इन्द्रको के थियो भने हामीले कार्यक्रम गरिरहँदाखेरि धेरैले चाहिँ हामीलाई इन्द्र योङगाङलाई चाहिँ बोलाउन नबिर्सौँ है, इन्द्र योङगाङलाई चाहिँ बोलाउनु पर्यो भन्ने कुरा गरिरहेको थियो। अनि इन्द्रलाई बोलाएपछि ढुक्क भयो होइन, हाम्रोमा चाहिँ मेसेज आइराखेको हुन्छ कसलाई बोलाउने भन्ने, कतिले चाहिँ त्यो सहयोग पनि हुन्छ। अनि वास्तवमा नसकिँदो रहेछ यो, मैले 20वटा टार्गेट गरेको थिएँ, अलिक बढी बोलेर क्या नसकिँदो रहेछ। अब हाम्रो अघि नै मैले भनेको थिएँ कि हामीले किराँत धर्ममा विभिन्न अन्य जातिहरूबाट आउने व्यक्तिलाई बोलाउन त भन्ने क्रममा हामी खोजीमै थियौँ। त्यही अवस्थामा मैले अगाडि नै एउटा सेड्युल बनाएको थिएँ। मैले ठ्याक्कै नाम चाहिँ मैले बनाउँदाखेरि नाम चाहिँ राख्दिनँ थिएँ कि, जस्तै किराँत धर्ममा होइन यो जातिबाट त्यो जातिबाट अनि दलितबाट यसरी भन्ने क्रममा मात्रै राखेको थिएँ। अनि उहाँ हाम्रो पूर्ण कार्की ढोलीजीको आयो, अरू पनि थुप्रै व्यक्तित्व हुनुहुन्थ्यो, हामीले अरू पनि भेटाएको थियौँ, अरू धमलाहरू पनि हुनुहुन्थ्यो। अनि त्यसपछि तर पूर्ण कार्कीजी चाहिँ अलिक कडा हुनुहुन्छ होइन, हामीलाई फेरि कडा चाहिएको, कडा पनि हुनुहुन्छ। अर्को कुरो उहाँलाई निकै कुराहरू ज्ञान पनि छ। अनि अर्को कुरो चाहिँ के छ भने उहाँ चाहिँ माङ्गेनाको केन्द्रीय सदस्य पनि हो भनेपछि ए ल त्यसै उहाँलाई नै लिउँ भने फेरि नजिक पनि। अनि अर्को कुरो हामीले अर्को पनि हेर्छौँ, इन्टरनेटको एक्सेस कतिको छ त भन्ने नि हेर्छौँ। अनि उहाँलाई ए माङ्सेबुङको भनेपछि त माङ्सेबुङमै त्यही हाम्रो स्टुडियोमै ल्याएर गराउन सकिन्छ भन्ने भयो। हुन त आफ्नो उहाँको आफ्नै घरमा पनि इन्टरनेटको राम्रो एक्सेस थियो, तर हामीले स्टुडियोमै ल्याउने गऱ्यौँ, किनभने स्टुडियोमा चाहिँ हाम्रो ब्याकअप पनि छ, भन्नाले इलेक्ट्रिक ब्याकअप पनि छ, लाइन गइहाल्यो भने पनि ब्याट्री छ। अनि त्यो अर्थमा चाहिँ हामीले त्यहीँ ल्याउने भनेर भन्ने सोच्यौँ। अनि सोचिसकेपछि अनि हाम्रो मैले सुमनलाई हराएँ, सुमनले मलाई फोन नम्बर दियो क्या अरे, सुमनले फेरि गएर उसलाई पनि भनिसकेको रहेछ तपाईँलाई फोन आउँछ है काठमाडौँबाट नवीन लिङ्गदेनकोबाट भनेर भनिसकेर फेरि सुमनले चाहिँ, सुमनको एउटा तरिका चाहिँ गजब छ कि हाम्रो माङ्सेबुङ प्रतिनिधिको, अगाडि नै उसले इन्फर्मेसन दिइसकेको हुन्छ त्यो व्यक्तिलाई पनि, त्यहाँ आउँछ त तयारी भएर बस्नु भन्दो रहेछ होइन। मैले फोन गर्ने बित्तिकै पूर्णलाई फोन गरेको, पूर्ण र फेरि पूर्ण कार्की ढोली र मेरो सम्भवतः पहिलोचोटि कुराकानी हो त्यो। त्योभन्दा अगाडि मैले उहाँलाई देखेको हो, उहाँले पनि मलाई देख्नु भएको हो, तर हाम्रो कुराकानी चाहिँ भएको थिएन। अनि पहिलोचोटि हो। अनि मैले बेलुकातिर प्रायः बेलुकातिर गर्थेँ, अनि बेलुका गरेँ, अनि त्यो कुरा गरेपछि मलाई सुमनले भन्दै थियो भन्ने खालको कुरा भयो। अनि ल हुन्छ भनेर भनेपछि अनि के बोल्ने भन्ने भयो। अनि बोल्नेमा चाहिँ मैले त्यो गाइडलाइन अघि जस्तै दिइहालेँ। अनि गाइडलाइन दिइसकेपछि अब तपाईँ त विशेष दलितबाट प्रवेश गर्नुभएको होइन, अनि त्यो भित्रको कुराहरू पनि अलिकति ल्याइदिनु पऱ्यो भनेर चाहिँ हुन्छ भन्ने भयो। भोलिपल्ट हामीले कार्यक्रम गर्ने भयौँ। पहिलो दिन बेलुका त्यसरी, पहिलो दिन त्यसरी सबै क्लियर भइसकेपछि अनि त्यसपछि हाम्रो पूर्णजीलाई चाहिँ कस्तो लागेछ भने त्यहाँ पुगिसकेपछि चाहिँ उहाँ पुग्नु हुँदाखेरि हाम्रो सुमनजी अघि नै पुग्यो, सुमन अघि पुगिसकेको थियो, तर पूर्ण चाहिँ तल हुनुहुन्थ्यो रहेछ। अनि होइन आज यहाँ त खुल्लै छैन त के हो भन्दाखेरि होइन माथि छ मान्छे भनेपछि अनि बल्ल भेट भयो। अनि त्यतिखेर चाहिँ पूर्णलाई कस्तो लाग्यो, पूर्णजीलाई कस्तो लागेको रहेछ भने होइन एक घन्टासम्म त त्यत्रो लामो के बोल्नु हो, बोल्ने कुरो त हुँदैन होला, सकिहाल्छ होला भन्ने भएछ। अनि मलाई चाहिँ भन्नुभएको थिएन, सुमनलाई भनेको रहेछ। त्यसपछि अनि कार्यक्रम सुरु भयो, कुराकानी भयो। कार्यक्रम अलिकति डिस्टर्बेन्स भयो हाम्रो। के भयो भने मैले त्यो पहिलोचोटि युट्युब पनि अनि त्यसपछि फेसबुकमा पनि एकैचोटि लाइभ गर्ने भनेर मैले सुरु गरेको थिएँ, तर कस्तो भने अलिक ब्रेक भयो भन्नाले राम्रो स्मुथली गएन। अनि मैले युट्युबलाई रोक्नु पऱ्यो। अनि त्यसपछि मात्रै फेसबुकमा राम्रोसँग हुने भएपछि दुई टुक्रा भए खालको भिडियो बन्यो, अलिकति टुक्रा भयो। अनि हाम्रो पूर्ण कार्कीसँग कुराकानी गर्दै गयौँ, कुराकानी एकदम स्मुथली भयो, राम्रो भयो, हामीले सोचेको जस्तै नै भयो, राम्रो भयो। त्यसपछि सक्ने बित्तिकै पूर्ण कार्कीजीले भन्नुभयो अरे होइन एक घन्टासम्म के बोल्ने भनेर भने अघि भनेको त कहाँ कतिखेर समय बितेछ बितेछ नि थाहै भएन नि भनेर, एक घन्टा त कतिखेर बित्यो बित्यो अरे क्या, त्यो त छोटो पो हुँदो रहेछ टाइम त अरे, त्यस्तो भयो। अनि जे होस् अझै धेरै कुराहरू थियो नि मसँग, अझै भन्नु थियो भन्ने खालको भयो अरे, तर कुराकानी अधुरै रह्यो होइन। हाम्रो पूर्ण कार्कीजीसँग जाने मैले सोद्धाखेरि पनि होइन एकदम मजा भयो भन्ने खालकै कुरा भयो। हाम्रो अर्को गायक फेरि हामीले लेखनाथ चेम्जोङलाई बोलायौँ। लेखनाथ चेम्जोङजी चाहिँ तेस्रो पुस्ताको हुनुहुन्थ्यो होइन, लेखनाथ चेम्जोङ चाहिँ। अनि वास्तवमा लेखनाथ चाहिँ के थियो भने रिजर्भमा राखिएको थियो लेखनाथलाई। लेखनाथ चाहिँ अलिक पछि आउँथ्यो। लेखनाथ चाहिँ अब भाइहरू अब पहिलेदेखि नै चिनाजान राम्रै, विशेष गरी पहिला पनि हो। अनि सबभन्दा पछि एकदम बाक्लो आउजाउ भएको चाहिँ माङ्गेना कुरुम्बाङलाई लेखनाथहरूले चाहिँ अगाडि बढाइरहँदाखेरि मसँगै धेरै कन्सल्टेसन, मसँग पनि धेरै कन्सल्टेसन गरेको थियो, मेरो घरमा पनि आइरहन्थ्यो। अनि उसँग राम्रै थियो सम्बन्ध। त्यसपछि मैले लेखनाथलाई स्ट्यान्ड बाई बस्नु है मात्रै भनेको थिएँ मैले। के भयो भने बिचमा हाम्रो रश्मिलाई बोलाउनु पर्ने होइन, अथवा हर्क आङमालाई बोलाउनु पर्थ्यो। मैले गायक क्षेत्रमा हर्क आङमालाई बोलाउनु पर्थ्यो। हर्क आङमाको चाहिँ के भने घाँटीको प्रब्लम भएकोले गर्दाखेरि बोल्न गाउन त गाह्रै भयो अनि बोल्न पनि गाह्रो हुन्छ भन्ने भयो। हर्क आङमा योङहाङ, अब जे होस् अहिले म सम्झिन चाहन्छु हर्क आङमा बहिनीलाई पनि, इन्द्रहरूसँग गाउँ त एउटै भयो, घर पनि सँगसँगै भयो र कार्यकाल पनि सँगसँगै हो, त्यति नै दुःख गरेका हो हर्क आङमा पनि। अनि अहिले चाहिँ घाँटीको समस्याले गर्दा बोल्न गाह्रो भनेपछि उसलाई ल्याउने कुरा भएन। त्यसपछि उनीहरू सँगसँगै को हो त भन्दा रश्मि बान्तावा हो। अब रश्मिलाई ल्याउन त भन्ने भयो। अनि रश्मिको नम्बर खोजेँ, रश्मिको नम्बर रश्मिको श्रीमान चाहिँ हाम्रो चतुर सिंह वालिङ राई, चतुर सिंह चाहिँ हाम्रो साङदाङिन वरुम साबा, मोरङको केराबारीको माङहिमको प्रमुख। त्यसपछि चतुर सिंहसँग त मेरो पहिलेदेखि नै कुराकानी भइरहन्थ्यो, उहाँ साथी जस्तो। चतुर सिंहलाई फोन गरेँ, फोनै उठेन, फोन गरेँ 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 कति गरेँ उठेन। त्यसपछि अनि मैले हाम्रो विशेष गरी डिबी लिङदम, प्रायः साक्थिमको भएकोले गर्दा मैले डिबीलाई फोन गरिहाल्थेँ, डिबी लिङदमलाई। डिबी लिङदमको अझै नै पालो आएको छैन किनभने ऊ गाउँमै छ। अनि डिबीलाई मैले फोनै लागेन के हो, ए फोनै उठ्दैन त भने। अनि डिबीले दाइ म हेर्छु है त भने उसले। अनि त्यसपछि उसले रश्मिको नम्बर पछि मलाई पठाइदियो। अनि उता पनि भनेछ उसले फोन गरेर पनि, रश्मि तिमीलाई चाहिँ खोजिरहेछ है, नवीन सरले खोजिराख्नु भएको छ भन्ने तरिकाले भनेको छ। त्यसपछि अनि हाम्रो चतुर सिंहजी चाहिँ काम मलामी त्यस्तै केमा भनौँ त्यस्तै कार्यक्रममा हुनुहुँदो रहेछ, त्यही भएर फोन नउठेको रहेछ। पछि सम्पर्क त भयो, रश्मिसँग कुरा भएपछि के भयो भन्दाखेरि चतुर सिंहसँग सम्पर्क भएन, मेरो रश्मिसँग मात्रै भयो। रश्मिसँग सम्पर्क भएपछि मैले रश्मिलाई फोन गरेपछि ऊ पनि छक्क पऱ्यो, दशकौँ पछि हाम्रो सम्पर्क भयो कि, दशकौँ पछि भनेको धेरै वर्ष भयो। अनि त्यसपछि करिब 20 वर्षै भयो होला नि। अनि मैले रश्मिलाई ल यस्तो यस्तो कार्यक्रम छ के गर्ने भन्दाखेरि चाहिँ हुन्छ, एकै शब्दमा हुन्छ सर म आउँछु भने। त्यसपछि त अनि के गर्ने भन्दाखेरि त इन्टरनेटको चाहिँ समस्या भयो फेरि। इन्टरनेटको घरमा वाइफाई त भएको, अब चलाउन अलिक समस्या अब होइन, त्यस्तो भएपछि चाहिँ अनि के गरौँ त अन्त अब चतुर सिंहजी चाहिँ फेरि तिन चुलेको सेवामा जानु हो नि, तिन चुलेको सेवाले त हाम्रो त्यस्तो भएको छ अलिकति कार्यक्रम गडबड भएको छ। अनि जाने भएपछि ल त्यसै उहाँ फर्केपछि त गरौँ न त भन्ने भयो। अनि किनभने त्यो इन्टरनेटको अब जान्ने अब हाम्रो चतुर सिंहले हेर्नु भएको रहेछ। अनि उहाँ जानुभयो। त्यसो के भयो भने रश्मिको चाहिँ हाम्रो छुट्यो क्या यहाँनिर। छुटेपछि त के भयो भन्दाखेरि अपझट ल्याउनु पर्ने भयो। अनि लेखनाथलाई लु तुरुन्तै आइहाल्नु त भनेको, होइन दाइ म आइहाल्नु र अहिले नै भनेको उसले, अँ आइहाल्नु पऱ्यो, गाइ पो हाल्नु पऱ्यो भने मैले। अनि त्यसपछि लेखनाथलाई त्यसरी ल्याइयो। खास चाहिँ खासमा लेखनाथको अलिकति एक दुई स्टेप ब्याक हुन्थ्यो, तर एक दुई स्टेप अगाडि आयो।
अनि तर यस कुराकानी राम्रो भयो लेखनाथसँग पनि एक किसिमको, किनभने लेखनाथको आफ्नै फ्यानहरू छ। यो किराँत धर्मको सांस्कृतिक ऊ मध्येको एरेन्जर हुने व्यक्ति त एउटा ऊ मात्रै हो मैले देखेको होइन। अनि लेखनाथसँग एउटा रमाइलो कुराकानी भयो, पछिबाट पनि अनि कुराकानी गरियो। ए लेखनाथलाई त्यो आउनुभन्दा अगाडि अर्को रमाइलो पनि भयो नि। लेखनाथले चाहिँ कस्तो सेतो खालको टी सर्ट लगाएको थियो कि सेतो सर्ट कि के थियो, अनि मैले अलिअलि सम्झेँ, अनि सेतो सर्ट थियो। अनि यसो क्यामेरामा हेरेको त्यो भित्तासँग चाहिँ जोडियो, ठोक्यो क्या, त्यो कन्ट्रास्ट भएन, त्यो त्यस्तो हुनुपर्छ नि त, त्योभन्दा राम्रो देखिन्छ। अनि त्यो हामीले जिरो टाइममा लुगा चेन्ज गर्न लगायौँ कि, अनि पछि त मलाई हुन त अलिक कस्तो कस्तो लाग्यो, मैले बेकारमा त्यो भनेको छु जस्तो लाग्यो क्या, किनभने आफ्नोले कति मन परेर चट्टसँग त्यो लुगा लगाएको हुनसक्छ, यो लुगा आज देखाउँ भनेर देखाउनको लगाएको हुनसक्छ होइन। अब के थियो होला नि वास्तवमा, तर मैले किन भनेको छु जस्तो मलाई फिल भयो क्या। अनि जस हामीले चेन्ज गर्न लगायौँ, हरियो कि कस्तो सर्ट लाउन लगायौँ हामी सबैजनाले भनेर, अनि ओके ओके भयो। यहाँलाई जानकारी गराउँ कि हाम्रो बसिबियाँलो कार्यक्रम सुरु हुनुभन्दा अगाडि हामी 1:45 नै हाम्रो अतिथिहरूलाई बोलाउँछौँ र 15 मिनट जति चाहिँ हामी तयारी गर्छौँ क्या। जस्तै त्यो स्टुडियोमा तयारी गरे जस्तै क्यामेराको एङ्गल मिल्यो कि मिलेन होइन, आवाज क्लियर सुनिएको छ कि छैन, यस्तो यस्तो कुराहरू गर्छौँ। अनि त्यही क्रममा चाहिँ उसलाई त्यो लुगा पनि चेन्ज गराइहालियो होइन। तर मलाई पछि सकेपछि अलिक फिल भयो त्यो, त्यसो नगराएको हुन्थ्यो क्या, जे पर्ला पर्ला भन्ने भएको थियो। तर जे होस् उहाँ लेखनाथसँग पनि कार्यक्रम राम्रो भयो। अनि पछि कुराकानी हुँदाखेरि लेखनाथले पछि पनि भन्यो, दाइ खास वास्तवमा मलाई त अलिक पछाडि नै राखेको भए हुन्थ्यो नि, अब किनभने अरू अझै हाम्रा अग्रज कलाकारहरू छन् भन्ने उसलाई त्यो पिर भयो क्या। अनि होइन ठिकै छ, चिन्ता नगर्नु, राम्रै हुन्छ, पछि उनीहरूलाई ल्याउँछु नि म, भइहाल्छ नि भने। अनि त्यसपछि राम्रै भयो। लेखनाथले अहिलेसम्म नि मलाई सहयोग गरिराखेको छ, उसले फोन नम्बरहरू पठाइदिइराखेको हुन्छ अरूको, जस्तै अब दिलमतीहरूको होइन, पछिल्लो जस्तै सुनिता मिबकहरू ल्याउनै बाँकी छ, थक्सङाङ थोदो होइन, सेलोवा पारे भन्ने त्यस्तो चर्चित गीतहरू गाउने सुनिता मिबकहरू ल्याउनै बाँकी छ, तिनीहरूको फोन नम्बरहरू, दीपक थापा मगरको फोन नम्बर दिने हाम्रो लेखनाथले निकै दुःख गरिराखेको छ। अनि ए नरेशलाई ल्याउनमा पनि लेखनाथले गरिरहेको, अनि त्यसरी भयो। अब के भने, अब पहिलेदेखिको भाइ होइन, पहिलेदेखि नै चिनाजान, अब पहिलेदेखि नै मैले मसँग राम्रो सम्बन्ध भएको व्यक्तिमध्ये हो। अब साइनो पनि पर्ने हो, फेरि यहाँलाई थाहा छँदैछ होइन, आफ्नै फाल्टो एउटा पारिवारिक साइनो पनि छँदैछ। तर हाम्रो चाहिँ म अबोध भन्छु, उसले नवीन सर भन्छ, त्यस्तै हाम्रो त्यतिकैमा नै त्यो साइनो हाम्रो फेरिएको छैन अहिलेसम्म। साइनो खासमा फेरिनु पर्ने हो, पछिबाट साइनो जोडिएपछि, तर फेरिएको छैन, हाम्रो पुरानो साइनो यथावतै छ। अनि मैले अबोधलाई फोन गरेँ अचानक। मैले यसो खासमा मलाई यति गहन विषय ल्याउनु पर्ला कि भन्ने लागेको थिएन, तर फेरि के भयो भने विशेष गरी तिनचुलेको सेवा माथि चलेपछि चाहिँ तल केही व्यक्ति तल चाहिँ हामीले कार्यक्रम गर्नलाई चाहिँ अलिकति समस्या भयो। कस्तो भयो भन्दाखेरि मैले बिचमा मानबहादुर खपाङ्गीलाई ल्याउने विचार गरेको थिएँ। अघि थियो नि हाम्रो सिलसिला, जस्तै हामीले अघि माझी ल्यायौँ, अनि गुरुङ ल्यायौँ, अनि दलितबाट ल्यायौँ, त्यस्तै अब मानबहादुर खपाङ्गी एउटा मगरबाट ल्याउने हो, त्यस्तै सोचेको थिएँ। तर के भने हाम्रो प्रतिनिधि चाहिँ सुमन चाहिँ माथि तिनचुले गएकोले गर्दाखेरि मानबहादुर खपाङ्गीलाई ल्याएर अब त्यहाँ हामी स्टुडियोबाट गराउँछौँ, अनि स्टुडियोमा कोही व्यक्ति नआउने भएकोले गर्दाखेरि त्यसलाई नआउने भन्ने भएपछि अनि को व्यक्ति ल्याउँ भन्ने सोचिरहेको थिएँ। अनि मैले माङ्सेबुङकै अनि होइन त्यसो भए अबोधलाई ल्याउनु पर्ला भन्ने भयो। खासमा यति गहन विषयमा अहिले नै पछि नहाल्नु पर्ला कि भन्ने सोचेको थिएँ, तर पछि यसो सम्झेँ होइन हल्का रूपमा चाहिँ दिनु पर्ला, अलिकति भए पनि दिउँ भन्ने भयो। किनभने अबोधले चाहिँ सम्भव अबोध चाहिँ कस्तो भन्दाखेरि किराँत धर्मको पनि महत्त्वपूर्ण एउटा दस्तावेज होइन, 1988 वैशाख 24 गतेको सत्य धर्म मुचुल्काको विशेष गरी नारी विषयलाई समेटेर उसले थेसिस लेखेको, डिग्रीमा थेसिस लेखेको, अनि त्यसपछि त्यो चाहिँ निकै चर्चित पनि भएको, ऊ एक्लो व्यक्तित्व एउटा त्यस्तो। अनि त्यो जुन चाहिँ अहिले पनि हामीले अनलाइनमा पढ्न सक्छौँ, टियुको त्रिभुवन विश्वविद्यालयको लाइब्रेरीमा अझै पनि पढ्न सकिन्छ, अनलाइनै पढ्न सकिन्छ। भनेपछि ए त्यस्तो व्यक्तिलाई एकचोटि ल्याउन त त्यसो भन्ने भयो। अनि मैले अबोधलाई फोन गरेँ। अबोधलाई फोन गरेपछि सम्पर्क भयो। ऊ चाहिँ कता जङ्गलतिर थियो क्यारे, ऊ चाहिँ काठ काट्न केमा व्यस्त रहेछ, घर बनाउने केमा रहेछ, काठ काट्न व्यस्त थियो। अनि तैपनि अनि ल यस्तो यस्तो छ भनेको, अनि होइन गर्ने र दाइ भन्यो उसले, अनि ल गर्नुपर्छ नि त भनेपछि ल हुन्छ भन्ने भयो। अनि एक दिनको चाहिँ अब त्यो दिउँसो चाहिँ एकछिन टाइम निकाल्नु, त्यो काठ काट्ने काम एकछिन रोकौँ न त भन्ने भयो, सल्लाह भयो, हुन्छ भन्ने भयो। नत्र भने चाहिँ ऊ अहिले ठिक्क लकडाउन पनि भएको, ट्युसन पढाउनु पनि नपरिराखेको, अनि जङ्गलमा जाने काठ काट्ने भन्ने प्लानिङमा रहेछ।
समस्या चाहिँ के भयो भने मेरोमा इन्टरनेट त्यति उ छैन, म स्कुलमा गएर गर्छु सर भने, त्यसपछि हुन्छ भने मैले। तर पछि चाहिँ के भयो भने स्कुलमा त्यस्तै के प्रब्लम भयो पनि हाम्रो अब चाहिँ गएन। त्यसपछि नगएर अब चाहिँ हाम्रो के अरे देवमान आङबाङजीको घरबाट चाहिँ उहाँ हाम्रो अवध चाहिँ देखियो कि त्यसपछि, अनि अवधको त्यहीँबाट नै हामीले गऱ्यौँ। अनि अवधसँगको कार्यक्रम चाहिँ कस्तो भयो भने रमाइलो पनि अर्थमा कस्तो भयो भने हामीले डिपली जान सकेनौँ, हामीले डिपली जान चाहेको पनि थिएनौँ, अवधले पनि ठ्याक्कै त्यही बुझेर रहेछ। त्यसपछि हामी माथि माथि सतह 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 गएर गयौँ। तर जब अवधको कार्यक्रम गरिसक्यौँ त्यसले एउटा राम्रो इम्प्याक्ट दियो, त्यसले राम्रो मेसेज दियो। त्यो मेसेज चाहिँ कस्तो दियो भन्दाखेरि विशेष गरी इन्टेलेक्चुअल सर्कल हुन्छ नि, बुद्धिजीवी सर्कलमा चाहिँ एउटा राम्रो मेसेज गयो यसले कि यो बसी बियालोमा त्यस्तो व्यक्तित्वहरू पनि आउँदो रहेछन् होइन, त्यस्तो बारेमा पनि त्यस्तो गहन विषयमा पनि छलफल हुँदो रहेछ भन्ने भयो। अनि हामीलाई पनि विशेष गरी हामी बसी बियालोको जुन कन्सेप्ट बनाएको थियौँ त्यसलाई पनि एक किसिमको आँखा खोल्ने काम भयो कि होइन, यस्ता व्यक्तिहरूलाई पनि त्यसो भए त ल्याउनु पर्दो रहेछ भन्ने भयो होइन, केही स्कलर्सहरूलाई पनि ल्याउनु पर्ने रहेछ, विद्वता प्राप्त व्यक्तिहरूलाई पनि ल्याउनु पर्दो रहेछ भन्ने भयो। अनि त्यो अर्थमा चाहिँ मलाई एकदम खुसी लागेको अवधकै पालोमा जस्तो लाग्छ, हाम्रो अमेरिकाबाट हाम्रो पिएस लिम्बूजी पनि, पिएस सुब्बा लेख्नुहुन्छ क्यारे, उहाँ पनि जोडिनु भयो। अहिले पनि उहाँसँग हाम्रो राम्रो सम्बन्ध छ। उहाँ मैले त्यतिखेर पनि भने कि उहाँ चाहिँ अमेरिकाको न्युयोर्कको होइन जेनरल मोटर एजेन्सीको म्यानेजर के हुनुहुन्छ क्यारे। अघि हाम्रो लेखनाथले भनिरहेको कुरा चाहिँ कस्तो भने लेखनाथहरूभन्दा उनीहरू चाहिँ अमर र के अरे दिलकुमार दुईजना सिनियर कलाकारहरू, त्यहाँ पनि सिनियर जुनियर हुन्छ, उनीहरू दोस्रो पुस्ता कलाकारहरू भनेको मतलब इन्द्र योङहाङ, हर्क के अरे हर्क हाङमा योङहाङ, रश्मि बान्तावाहरूसँगै अमर तुम्बाङफे, दिलकुमार के अरे लाउतीहरू चाहिँ आउँछन् नामहरू। अनि त्यो अर्थमा चाहिँ उनीहरूलाई बोलाउनु थियो। अनि उनीहरूसँग चाहिँ सुरुमा चाहिँ सम्पर्क थिएन, अनि मैले पछि सम्पर्क खोज्दै गएँ। विशेष गरी मैले हाम्रो के अरे सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चको नेता, अहिले त अब पहिचानवादी नेता भन्छन् के अरे, कुमार लिङ्गदेनलाई फोन गरेर नम्बर मागेँ। अनि नम्बर मागेर हाम्रो दिलकुमारको नम्बर प्राप्त भयो, किनभने उनीहरू टाढीको, कुमार पनि टाढीको। अनि कुमारलाई खै मलाई नम्बर चाहियो केटा भने मैले, मेरो चाहिँ भाइ फेरि ऊ चाहिँ अध्यक्ष भए पनि होइन, त्यो अर्थमा भाइलाई अनि हराएँ। ल अनि उसले नम्बर मलाई दियो। त्यसपछि मैले फोन गरेँ। अनि दिलकुमारलाई फोन गर्दाखेरि निकै बेर अकमकियो के को हो भन्ने भयो। अनि त्यसपछि म फलाना हो भनेपछि अनि ओहो सर यत्रो वर्षपछि भन्नुभयो, उसलाई पनि अचम्मै लागेको छ। त्यसपछि अनि फोन गरिसकेपछि मैले सुनाएँ, अनि यहाँ हाम्रो कन्सेप्ट सुनाएँ। अनि कन्सेप्ट सुनाउँदाखेरि होइन हामी पनि आउनु र भन्ने भयो, ए म पनि आउनु र भन्यो। अनि त्यसपछि पछिबाट उसले के भन्यो भने आउनुपर्छ, त्यो अमरलाई पनि गर्नुपर्छ भन्दा होइन त्यसो भए हामी दुईजना सँगै गर्छौँ भन्यो, दुईजना सँगै गर्छौँ, दुईजना सँगै आउँछौँ नि त भन्यो। ल त्यसो भए ठिक छ भने। अनि त्यसपछि मैले उनीहरूलाई चाहिँ त्यो जुम कसरी गर्ने भन्ने कुरा चाहिँ सिकाउनको लागि गरेँ। अनि त्यो सबै पठाएँ। त्यो चाहिँ सजिलै त्यहाँ पनि सिक्न सके जे होस्। त्यहाँ इन्टरनेटको फेरि राम्रो व्यवस्था रहेछ हाम्रो दिलकुमारकोमा, स्थिति पनि राम्रो रहेछ। अनि दुईजना चाहिँ जतिखेर पनि सँगै हुने क्या, फोन गरेँ कि अहिले एकैछिनै एकैछिनै भन्ने, ए ऊ पनि यहीँ छ नि, अमर पनि यहीँ छ नि, एकैछिनै भने। अनि कुद्दै कुद्दै जाँदो रहेछ कि क्या हो होइन। अनि एकछिनमा फेरि दुईजना सँगै बोलिहाल्ने क्या फोनमा बोल्दा बोल्दै। अनि त्यस्तो भयो। अनि दुईजनालाई मैले के सोचेँ भने ल त्यो भोलि आउनुपर्छ अनि कुराकानी गर्नुपर्छ है भन्यो। अनि छुट्यौँ हामी। त्यो कार्यक्रमको दिन भेला भयौँ। अनि भेला हुँदा चाहिँ दिलकुमारको घरमा रहेछ। दिलकुमारको घरमा दुईजना भेट भयो। अनि मैले यसो हेरेको त अरे साथीहरू यसो सङ्गीतको धुन बजाउँछन् होला अथवा भनौँ केही कुरा मात्रै गर्ला भनेको पुरा किबोर्डै लिएर आएको थियो के अरे अमर तुम्बाङफेले। अनि दिलकुमारले पुरा गिटारै लिएर बसेको थियो कि। अनि हाम्रो अमर चाहिँ पुरा हाफ प्यान्ट लाएर बसिरहेको थियो। अमर तुम्बाङफे चाहिँ हाफ प्यान्ट लाएर बसिरहेको थियो। अनि मैले अमरलाई त्यो कार्यक्रमभरि चाहिँ उठेर नजानु है भने होइन, यही हो के अरे बिहाइन्ड the scene भनेको यही हो क्या। कार्यक्रमभरि कार्यक्रम यस नसकिन्जेलसम्म चाहिँ उठेर नजानु है भन्यो। अनि उसले यसो हेऱ्यो, ए हो त नि भने होइन, माथि चाहिँ च्याट्टै त्यस्तो हुन्छ नि त। अब तपाईँहरूले देख्नु भएको छ होला नि, त्यो समाचार वाचनमा पनि त्यस्तो हुन्छ नि त होइन। माथि चाहिँ सुट हुन्छ, के अरे माथि सर्ट हुन्छ, कोट टाई साई हुन्छ, अनि मुनि चाहिँ हाफ प्यान्टसँग अथवा कट्टुसँग हुन्छ नि होइन। त्यस्तो धेरैचोटि भएको छ नि त होइन। अनि त्यस्तै हुन्छ होला, उठेर नकुद्ने भने मैले हुन्छ सर भने। त्यसपछि टक्क त्यो नदेखिने गरी होइन, किबोर्डले चट्ट छेरिने गरी अनि मिलाएर अनि गऱ्यौँ क्या। त्यो मलाई अझै पनि हाँस उठ्छ। अनि त्यो कार्यक्रम गर्दा चाहिँ मैले के सोचेको थिएँ भने गीत गाउँदैन होला भन्ने मैले सोचेको थिएँ होइन। अब भरे त मजाले गीतै गाए क्या साथीहरूले त। हामीले चाहिँ सम्झ्यौँ अब म्युजिसियनहरू हो, एकजना चाहिँ गिटारिस्ट हो, एकजना चाहिँ किबोर्डिस्ट हो क्या, किबोर्ड बजाउने एउटा गिटार बजाउने, अनि दुईजनाले राम्रो धुनहरू सुनाउँछन् होला भनेको गीतै गाएर सुनाए अनि मजा भयो। तर अलिक नमजा, अलिक कस्तो पीडा पनि भयो त्यसमा चाहिँ। के भन्दाखेरि हाम्रो दिलकुमारजीले विशेष गरी किराँत धर्मगुरु गुरुआमाले चाहिँ त्यो भनौँ पञ्चायतकालमा खटेको वेदनाहरू सुनाउँदै जाने क्रममा उसले पनि त्यतिखेर खटेको थियो नि त। अनि गुरुआमाले चाहिँ मुन्दुमलाई चाहिँ के अरे कुम्लोमा बोकेर, पोको पारेर कुम्लोमा बोकेर हिँड्दाखेरिको क्षण सम्झिँदै दिलकुमार रुयो। दिलकुमार रुँदाखेरि मलाई पनि अलिअलि भित्रबाट होइन त्यो भयो, मलाई पनि आँसु आयो। म पनि छिटो त्यस्तोले पक्रिने मान्छे क्या। अनि त्यो भयो, त्यो वास्तवमा मैले चाहेको थिइनँ। यो बसी बियालोमा करिब घरिघरि त्यस्तो हुने गरेको छ। उसले ख्याल ख्यालमा त्यस्तो गर्यो भनौँ, त्यो कुरा कोट्याउँदै कोट्याउँदै रोयो होइन। अनि रोएपछि फिल अर्कै फिल भयो। तर मैले त्यो चाहेको थिइनँ। अहिले पनि म दिलकुमारले सुनिराखेको छ भने भन्न चाहन्छु होइन, म कसैलाई कसैको अन्तर्हृदयलाई हर्ट गर्न चाहन्न होइन। अनि त्यो कार्यक्रम जस रमाइलो भयो। अनि दुईजनासँग कसरी गर्ने होला भनेर मैले सुरुमा सोचेको थिएँ। तर उनीहरूले के भन्यो भने होइन दिलकुमारले नै धेरै बोल्छ नि त, उसले अमरले के भन्यो भने मलाई दिलकुमारले बोलिहाल्छ नि सर भन्यो। दिलकुमारले तपाईँले सोधेको एन्सर हाम्रो आखिर एउटै एउटै हुन्छ, दिलकुमारले बोलिहाल्छ, म चाहिँ छेउमा यसो बसिहाल्छु नि भन्यो अमरले मलाई। अब दुईजना चाहिँ मैले फेरि भाइहरू जस्तो पहिलेदेखि मैले सिकाएको पनि हो उनीहरूलाई। अनि मैले के सम्झेँ भने ए होला नि त भने, तर भरे के अरे इन्टरभ्यूमा त बसी बियालोमा त तपाईँले हेरिहाल्नु भयो नि, दिलकुमार त झन्डै झन्डै के अरे 19-20 मात्रै थियो होला अमर होइन, बोल्नमा त्यत्तिकै रहेछ क्या, ऊ फेरि माहिर रहेछ नि त। अनि जे होस् कार्यक्रम रमाइलो भयो। अनि कार्यक्रम सकेपछि पछिबाट मैले फेरि फोन गरेँ। मैले अघि नै भने नि कार्यक्रम सकेपछि मैले फोन गर्ने गर्छु। अनि पछि मैले फोन गरेँ। फोन गर्दा पनि फेरि दुवैजनासँगै थिए जस्तो लाग्यो। अनि एकैचोटि यस्तो भने कि उनीहरूलाई चाहिँ सपना जस्तो भयो अरे, यो त हाम्रो सपना जस्तो भयो नि, वास्तवमा हामीलाई त भनौँ हाम्रो भनौँ कस्तो भने हामीले सोचेको पनि थिएनौँ, यो अहिले पनि म सपनामा छु कि जस्तो लाग्छ होइन। त्यस्तो तरिकाले कार्यक्रम भयो। हामीलाई बोल्न दिनुभयो, हामीले बोल्यौँ, आफ्नो मनका कुराहरू गऱ्यौँ। त्यो त हामीले यसरी बोल्न पाउँछौँ होला, हाम्रो कुराहरू गर्न पाउँछौँ होला, कसैलाई सुनाउन पाउँछौँ होला, अझै विश्वका मान्छेहरूलाई हामीले हाम्रो कुराहरू, हाम्रो दुःख पीडाहरू, हामीले भोगेका पीडाहरू अलिकति भए पनि सेयर गर्न पाउँछौँ होला भन्ने त हामी त सपनामा पनि चिताएको थिएनौँ अरे कि। यस्तो भएर क्या त्यो। अनि त्यसले चाहिँ मलाई निकै भनौँ एउटा पीडानुभूति भयो होइन। वास्तवमा त्यतिखेर मलाई चाहिँ के लाग्यो भने साँच्चै नै हामी आवाजविहीनहरूको आवाज पनि रहेछौँ भन्ने फिल पनि भयो क्या। उनीहरूले सायद यस्तो खालको कहिले फेस गरेको पनि थिएन होला। त्यो पहिलोचोटि त्यो कुराहरू भयो र त्यस्तो हुँदै हामी अगाडि बढ्यौँ। तर आजको समय अलिक गएछ, म अब योभन्दा बढी टाइम लिन चाहन्न। हाम्रो पूर्ण लिङ्गदेनले कुरा गर्नुभएको छ। अब फेरि म त बिहाइन्ड the scene कुरा गर्ने मान्छे। पूर्ण लिङ्गदेन भनेपछि हाम्रो उहाँ चाहिँ इलामको लुम्बेमा हुनुहुन्छ अहिले, सुन्दै हुनुहुन्छ होला सायद, मेरो भतिजी पर्नुहुन्छ। उहाँ एउटा स्कलर्स नै हो, एउटा राम्रो पढेको व्यक्ति। हाम्रो प्रेम फियाक भनेपछि कतिले सुन्नुभएको छ होला, युवा उमेरमा डक्टरेट गरेको उहाँको मिसेस पनि हुनुहुन्छ। चाँडै सायद हङकङ पनि जानुहुन्छ होला सायद उहाँहरू, किनभने प्रेम फियाक त अब हङकङकै युनिभर्सिटीमा गइसक्नुभयो। जस पूर्ण भतिजीलाई चाहिँ मैले यसमा इन्भाइट गरेको थिएँ। उहाँले लगातार अहिले हेर्नुहुन्छ। पूर्ण भतिजीले तानसभाको कुरा गर्नुभएको हो कि काका भनेर चाहिँ, अनि तानसभाको कुरा होइन, तानसभा चाहिँ त्यो किराँत याक्थुङ चुम्लुङको मुखपत्र हो। हामीले त्यो बारेमा तानसभाको त पनि उच्चारण गरेका छैनौँ र गर्ने पनि छैनौँ। हाम्रो यो 10 भागभित्रमा केही कौतूहल छ भने यहाँहरू राख्न सक्नुहुन्छ। कोही हुनुहुन्छ? हात उठाउनुहोस् न। मेहरमान लाबुङज्यू, उहाँले केही कुरा गर्न खोज्दै हुनुहुन्छ, ल कृपया राख्न सक्नुहुन्छ। मेहरमान लाबुङ किराँत धर्म तथा साहित्यदान सङ्घका केन्द्रीय उपाध्यक्ष मेहरमान लाबुङ, उहाँ चाहिँ उर्लाबारी मोरङबाट हुनुहुन्छ। हजुर।
तपाईँलाई लगायत अध्यक्षज्यू र सम्पूर्ण यो भोइसल किराँत कनेक्टिङ अब प्रोग्राममा हामी सहभागी हुने साथीहरूलाई सबैलाई सेवारो भन्छु। खास कुरा त के पनि छैन, तर यो रिभाइज गर्दाखेरि धेरै कुराहरू बुझियो होइन। अब भविष्यमा बोल्नु पर्दाखेरि पनि अलिक बोल्नु पर्ने रहेछ भन्ने कुराहरू पनि बुझ्यो। त्यसैले यो रिभाइज त हुनु पर्दो रहेछ। अब मैले थाहा पाएँ, अब मैले मात्रै पाएँ या अरूले पनि पायो होइन। मलाई चाहिँ मजा लाग्यो होइन।
किनभने बितेको कुराहरू के के भयो भन्ने कुरा थाहै छैन भने भोलि पर्सि आउनेहरूले त अब बोल्नेहरूले राम्रो बोल्छन् मेरो विचारमा। त्यसैले यो रिभाइज बेला बेला राख्नुहोस्। तपाईँले यो राखेको मलाई खुसी लाग्यो। मैले सुने सबै कुराहरूको, सबैले के भनेछ भन्ने कुरा लगभग बुझेँ।
र जति पनि यो 10वटा एपिसोडमा जति पनि नामहरू उल्लेख भए उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोगप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ र पछि पनि सहयोग गरिराख्नुहुनेछ। र जति पनि 10 भागसम्म हाम्रो अतिथिहरू भएर आइदिनु भयो उहाँहरूलाई पनि आज फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। म अन्त्यमा पुगेँ। इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धुप पोल्न नबिर्सौँ, घरमै बसौँ र सुरक्षित रहौँ भन्दै म आज बिदा चाहन्छु। तुमै सेवारो किराँत हङसाम साम्यो पिया।